सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्या नस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। इह चेदवेदि दथ सत्यमस्ति न चेदिहा वेदिन महते विनष्टे। उपनिषदमा वाक्य आएको छ एउटा कि यसै जन्ममा हामीले ब्रह्मतत्त्वलाई प्राप्त गर्यौं, आत्मतत्त्वलाई बुझ्यौं, आत्मा र ब्रह्मको एकतालाई हामीले अनुभव गर्न सक्यौं भने मानव जीवन प्राप्त भएको सुलभ भयो, राम्रो भयो। जेका लागि हामी यहाँ जन्म लिएर आएका थियौँ त्यो कुरा हामीले पाउन सक्छौँ, सक्षम छौँ। यदि त्यो प्राप्त भएन भने नचेदिहा वेदिन महती विनष्टि, यदि यो जन्ममा हामीले ब्रह्मतत्त्वलाई बुझ्न सकेनौँ भने महती विनष्टि, हाम्रो सत्यानाश भयो। सत्यको नै नाश भयो। सत्यानाश नै के? सत्यको नै नाश भयो। सत्यको नाश भने के? घर नाश भएर केही हुँदैन, घर सत्य होइन। शरीर नाश भएर केही हुँदैन, शरीर पनि सत्य होइन।
सत्य वस्तु आत्मा हो। अनि आत्माको नै यहाँ त कहिले नजन्मिने आत्मा पनि जन्म मृत्युको चक्रमा पर्नु परिरहेको छ। कहिले दुःख नहुने आत्मा पनि, आनन्द स्वरूप आत्मा पनि दुखी हुन परिरहेको छ। यो सबै के को कारण भन्दाखेरि अज्ञानको कारणले भइरहेको छ। यदि हामीले यसलाई बुझ्न सकेनौँ भने हाम्रो सत्यानाश भयो। त्यसैले यसै जन्ममा बुझ्नु पर्दछ। अनि किन यो जन्म बाहेक अरू जन्ममा हुँदैन? अरू पनि त जन्म छन् नि, छन्, अरू जन्म छन्। हाम्रो शास्त्रले 84 लाख योनि, 84 लाख प्रकारका योनिहरूमा हाम्रो जन्म हुँदै आएर कतिपटक हामीले त्यो बिताउँदै आइसकेका छौँ। त्यो 84 लाख योनि घुम्दै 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 हामीले गरेका सम्पूर्ण पापहरूलाई भोग्दै अथवा पुण्यहरूलाई पनि भोग्दै हामी अहिले यहाँसम्म आइपुगेका छौँ, मानव भएर जन्म लिन आइपुगेका छौँ। यही मानव चोलामा नै यो कर्म क्षेत्र हो, यो कर्मभूमि हो। यहीँ बसेर हामीले अशुभ कर्म गर्न थाल्यौँ, नराम्रो कुरा चिताउन थाल्यौँ, अर्काको नराम्रो कुरोहरू हामीले मनले चिताउने अथवा चाहिँ वाणीले बोल्ने गर्न थाल्यौँ भने त्यसैबाट पाप उत्पन्न हुन्छ र त्यो पापको फल दुःख भोग्नको लागि नरकादि जानुपर्छ अथवा किरा फट्याङ्ग्रा पशुपन्छी भएर जन्मिनुपर्छ। यहीँ बसेर त्यस्तो भोग्नुपर्ने हुन्छ। यहीँ बसेर शुभ कर्म गरेर त्यो शुभ कर्म गर्दै गर्दै पुण्य उत्पन्न भएर स्वर्ग आदि विभिन्न किसिमका लोकहरू छन् भोग भोग्ने, त्यस्तो लोकहरूमा पनि यो शरीर छोडेर सूक्ष्म शरीर लिएर त्यो पुण्यको फल स्वर्ग पनि हामी भोग्न जान पाउन सक्छौँ यहीँ बसेर। अनि यहीँ बसेर निष्काम कर्म गरेर फलको आशा नगरिकन परमात्मालाई कर्मको फल अर्पण गरेर यदि हामीले आफ्नो स्वरूपलाई बुझ्न सक्यौँ भने यहीँ बसेर ब्रह्मतत्त्व साक्षात्कार पनि गर्न सक्छौँ, आत्मतत्त्व साक्षात्कार पनि हुन्छ। अनि जन्म मृत्युको चक्र सदा सदाको लागि छुट्न सक्दछ यहीँ बसेर, अरू जन्ममा हुँदैन। अरू सम्पूर्ण योनिहरू भोगपरायण जीवन भोग्नका लागि मात्रै हो, चाहे किरा फट्याङ्ग्रा आदि होस्, चाहे पशुपन्छी हुन्, ती सबै दुःख भोग्नका लागि प्राप्त भएको हो। चाहे देवयोनि किन नहोस्, देवताको योनि पनि भोगका लागि मात्रै प्राप्त भएको हो। त्यहाँ पनि सत्सङ्ग सुन्न पाइँदैन, त्यहाँ गएर मोक्ष हुन्छु भनेर हामीले कल्पना नगरे पनि हुन्छ। त्यो पनि भोगपरायण जीवन हो। स्वर्गमा गएर सुख भोग्ने मात्रै हो। त्यही नन्दनवन, त्यहाँको अमृतपान, त्यहाँका अप्सराहरू, त्यहाँको विभिन्न किसिमका बगैँचाहरू, स्वर्गका बगैँचाहरू हेरेर त्यही आनन्द लिने बाहेक अरू त्यहाँ केही हुँदैन। यसैले सबै योनिहरू भोगपरायण छन्। अनि मानव जीवन चाहिँ यस्तो एउटा जीवन हो जहाँ भोग पनि हुन्छ, प्राप्त हुन्छ र योग पनि प्राप्त हुन्छ। भोग चाहिँ नि पूर्वजन्ममा गरेका शुभ र अशुभ कर्महरू मध्येबाट सञ्चित कर्म छन् जसलाई, त्यो सञ्चित कर्महरू मध्येबाट यस जन्ममा आएपछि प्रारब्ध नाम लिएर यो जन्म कति वर्षसम्म बाँच्ने अनि यहाँ आएर कति अध्ययन गर्ने, पढ्ने, कोसँग विवाह गर्ने र कति धन सम्पत्ति कमाउने, यी आदि कुराहरू प्रारब्ध अनुसार लिएर आएको हुन्छ। हामीले त्योभन्दा बढी पढ्न चाहे पनि पढ्न सक्दैनौँ, धन कमाउन चाहे पनि कमाउन सक्दैनौँ। खालि प्रारब्ध दिएको कुरा मात्रै भोग्ने हो यहाँ। भोग चाहिँ नि प्रारब्धलाई भोग्ने हो यहाँ। प्रारब्ध भोग त सबै योनिमा हुन्छ भने मानव चोला नै किन चाहियो त्यो भोगका लागि? त अरू योनिमा त पाइहालिन्थ्यो नि। मानव चोलाको एउटा अत्यन्त महत्त्वपूर्ण चोला हो कि यसमा ज्ञान प्राप्त हुन्छ, योग प्राप्त हुन्छ। योग भनेको जीवात्मा र परमात्माको एकतालाई नै यहाँ योग भनेर बताइन्छ। अहिले हामी जीवात्मा भएर जन्मिरहेका छौँ, विभिन्न किसिमका भोगहरू भोगिरहेका छौँ, सुख दुःखहरू हामीलाई अनुभव भइरहेका छ। यो सब हटाएर मेरो वास्तविक स्वरूप के हो त्यो कुरो बुझेर ब्रह्म र आत्माको अभेद दर्शन, भेद होइन अभेद, एउटै हो भन्ने जब निश्चय हुन्छ त्यसपछि उसलाई ज्ञान प्राप्त हुन्छ, त्यसैलाई ज्ञान भनिन्छ। त्यही ज्ञानले अज्ञान र अज्ञानका कार्यहरू सबैलाई डढाइदिन्छ र ऊ ब्रह्मस्वरूपमा स्थित हुन्छ। यसको लागि हामी दिनदिनैको प्रसङ्गमा बताउँदै जानेछौँ, त्यसरी सुन्दै पनि जानेछौँ। त्यसैले मानव जीवन अत्यन्त महत्त्वपूर्ण छ। यो कुरो राजा निमिले पनि बताउनुभयो। जब नवयोगेश्वरहरू आकाश मार्गबाट ती सिद्ध महापुरुषहरू हिँडिरहनु भएको थियो, माथिबाट तल बगैँचामा फुल टिप्न लागिरहेका राजा जनकलाई देखे ती नवयोगेश्वरहरूले। देखेपछि ती नवयोगेश्वरहरू आपसमा कुरा गर्न थाले, ओहो यी तल हेर त, यी त राजा जनक पो हुन् त, राजा भएर फुल टिपिरहेका छन् आफै भगवानको पूजाका लागि, यी त ब्रह्मज्ञानका अधिकारी हुन्, अधिकारी भइसकेका छन् यिनी, त उनलाई हामीले ज्ञान दिनुपर्छ भनेर नवयोगेश्वरहरूले विचार गर्नुभयो र हरर तल त्यही बगैँचामा आउनुभयो। देख्ने बित्तिकै राजा त अत्यन्त मुमुक्षु हुनुहुन्थ्यो, ज्ञानको पिपासु हुनुहुन्थ्यो, कसरी ज्ञान पाएला भनेर छटपटेर बसिरहनु भएको थियो। त्यस्ता योगेश्वर आउने बित्तिकै राजा निमिमा यो अरू केही सुन्ने यताउति केही लाग्दै लाग्नु भएन र उहाँले भन्नुभयो, मैले यस्तो अत्यन्त दुर्लभ भएको मनुष्य जीवन पाएको छु, बल्ल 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 पाएको छु। अनि हजुरहरू जस्ता योगीहरू, सिद्ध महापुरुषहरू, ब्रह्मज्ञानले धपक्क बलेका हजुर आउनुभएको छ, यस्तो समागम, यस्तो संयोग कहिले हुन सक्छ र हुन सक्दैन। यस्तो संयोग भएको बेला मलाई त्यो ज्ञान बताइदिनुहोस् भनेर मानव जीवनको महत्त्व उहाँले आफैले बताउनुभयो। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। अत्यन्त दुर्लभ भएको मानव चोला पाएको छौँ, हजुर जस्तालाई पनि प्राप्त गर्न अत्यन्त कठिन छ। त्यो ज्ञान दिनुहोस् भनेर मानव जीवनको दुर्लभको बारेमा राजा निमिले पनि बताउनुभयो। त्यही विषयलाई लिएर हामी आज सुरु गर्न आएका छौँ। भगवान शङ्कराचार्यद्वारा लिखित अन्तिम अवस्थातिर लेखिएको ग्रन्थ तपाईँहरूले धेरै पटक सुनिसक्नु भएको होला। व्याख्या गर्ने आफ्नो आफ्नो तरिकाहरू हुन्छन्, तपाईँले बुझ्न त्यसलाई कोसिस गर्नुहोला। म तपाईँहरूलाई तलदेखि, जगैदेखि, शून्यदेखि, जिरोदेखि, ग्रास लेभल भन्छन्, तलदेखि उठाएर बिस्तारै माथि पुर्याउने प्रयास गर्नेछु म। यो विवेक चूडामणि नाम गरेको ग्रन्थ, जहाँ विवेकको उदय गराउनु छ हामीले, परमात्माले हामीलाई विवेक दिएर पठाउनु भएको छ। हामीले विवेक नगर्नाले जन्म मृत्युको चक्रमा पर्नु परेको छ, दुखी हुनु परेको छ, शरीरमा म भन्ने बुद्धि भइरहेको छ त्यही विवेक नहुँदाखेरि, र शरीरसँग सम्बन्धित वस्तुहरू र व्यक्तिहरूमा मेरो भन्ने बुद्धि हामीलाई भइरहेको छ, त्यही विवेकको उदय नभएको हुनाले। यहाँ दुईटा वस्तु छन् जम्मा, एउटा म र एउटा मेरो। यो दुईटाले गर्दा हामी बन्धनमा परेका छौँ।
यो किन भयो भन्दाखेरि विवेकको उदय हुन पाएन, विवेक उदय हुन सकेन हामीमा। परमात्माले विवेक दिएर पठाउनु भयो, जसरी शरीरहरू दिनुभयो, दिएर पठाउनु भयो, हात खुट्टा आदि, ज्ञानेन्द्रिय 5वटा ज्ञानेन्द्रिय दिएर पठाउनु भयो, 5वटा कर्मेन्द्रिय दिएर पठाउनु भयो, अन्तःकरण चतुष्टय 4 प्रकारले युक्त बनेको अन्तःकरण दिएर पठाउनु भयो, त्यस्तै विवेक पनि दिएर पठाउनु भएको छ। तर हामीले प्रयोग गरेनौँ। परमात्माले दिएर पठाएको चिजलाई हामीले प्रयोग नगरे हुनाले हामीले दुःख पाइरहेका छौँ। त्यो प्रयोग गर्नुपर्छ भन्ने विषयमा हामी लाग्नेछौँ। त्यसैले विवेकको प्रयोग, त्यो किताबको नाम नै के छ, विवेक चूडामणि, अत्यन्त महत्त्वपूर्ण। जसरी शिरमा चूडामणि रहन्छ, शिरको शरीरको उच्च भागमा शिरमा, त्यसै गरी विवेकको चूडामणि हो यो, अत्यन्त उत्कृष्ट, ब्रह्मज्ञानका लागि अत्यन्त उत्कृष्ट ग्रन्थ यो विवेक चूडामणि हो। त्यसको बारेमा हामी अलिअलि अलिअलि गरेर जो सकेको हामी छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ, सुन्नेछौँ। बीचबिचमा कुरा त्यस्तो परेछ भने सोध्न पनि मिल्नेछ। त्यसको लागि हामी अगाडि बढ्नेछौँ। र यसको सुरु गर्दै सबैभन्दा पहिले यो भगवान शङ्कराचार्यद्वारा लिखित हो यो पुस्तक। भगवान शङ्कराचार्य साक्षात शङ्करका अवतार हुनुहुन्छ, कुनै व्यक्ति होइन उहाँ। शङ्कराचार्य कुनै एउटा व्यक्ति होइन, उहाँ त भगवान पशुपतिनाथको अवतार हुनुहुन्छ। उहाँका शङ्कराचार्यका पिता र माता, पिता शिवगुरु र माता सुभद्रा हुनुहुन्थ्यो। उहाँले धेरै बुढेसकालसम्म पनि छोरा भएनन्। नभएपछि शिवजीको आह्वान गरेर तपस्या गरेर बस्नुभयो। धेरै वर्ष तपस्या गरिसकेपछि भगवान आशुतोष परमात्मा शिवजी प्रकट हुनुभयो र के चाहिन्छ तिमीलाई, के वर मागौँ, के किन तपस्या गरेका छौ ल भन भनेर भन्दाखेरि अत्यन्त खुसी भएर शिवगुरुले भन्नुभयो। शिवगुरु अत्यन्त विद्वान पनि हुनुहुन्थ्यो अनि सुभद्रा पनि विदुषी हुनुहुन्थ्यो। हाम्रो सन्तान छैनन्, वृद्धावस्था भइसक्यो, सन्तान दिनुहोस् भनेर भन्दाखेरि कस्तो सन्तान दिउँ, धेरै सन्तान दिउँ कि नपढेका विद्वान नभएका धेरै सन्तान दिउँ कि एउटा विद्वान छोरो एउटा मात्रै छ दिउँ भन्दाखेरि शिवगुरु आफू विद्वान भएको हुनाले बरु एउटै मात्र भए पनि हुन्छ, तर विद्वान छोरो दिनुहोस्, यस्तो विद्वान दिनुहोस् कि त्यस्तो विद्वान संसारमा कोही पनि नहोस्। वरमेको गुणी पुत्रो न च मूर्ख शतान्यपि एकश्चन्द्र तमोहन्ति न च तारा गणोपि च। एउटा छोरा हुनु नै असल हो, धेरै छोरा मूर्ख छोराहरू भएर केही पनि काम छैनन्, तर गुणी पुत्र छ भनेदेखि एउटै छोराले पनि उस आफ्नो कुललाई उद्धार गर्न सक्छ। जसरी धेरै ताराहरू आकाशमा भए पनि औँसीको रातमा अन्धकार नै रहन्छ, ताराहरूले उज्यालो दिन सक्दैनन्, तर एकश्चन्द्र तमोहन्ति, एउटै चन्द्रमाले अन्धकारलाई नाश गरिदिन्छन्, चन्द्रमा एउटै भए पनि। मलाई एउटै छोरा दिनुहोस्, तर गुणी, यस्तो गुणी दिनुहोस्, यस्तो विद्वान दिनुहोस् भनेर शिवगुरुले भन्नुभयो, जो कि फेरि संसारमा त्यस्तो ज्ञानी नहोस्, अरू कोही नहोस्। त्यस्तो मागिसकेपछि पशुपतिनाथ भगवान आशुतोषले भन्नुभयो, त्यस्तो व्यक्ति त अरू कोही छैन, म आफै आएर अवतार ग्रहण गर्नेछु भनेर वरदान पनि दिनुभयो। र पछि गएर भगवान शिवजी नै, शङ्कर भगवान नै, उहाँको आशीर्वाद, उहाँको कृपाले ती शिवगुरु र सुभद्राले बच्चा उत्पादन गर्नुभयो। उनीहरूको शङ्करकै अवतार भएको हुनाले, शङ्करकै वरदान भएको हुनाले उहाँले शङ्कर भएर नाम राख्नुभयो, शङ्कर भनेर राख्नुभयो। अनि पछि उहाँ नै शङ्कराचार्य हुनुभयो, साक्षात् शिवजीकै अवतार हुनुहुन्छ शङ्कराचार्य। उनै शङ्कराचार्यले लेखेको ग्रन्थ हो यो। उहाँले पहिला के भन्नुभयो भन्दाखेरि आफ्नो गुरुको ज्ञान हुनको लागि गुरु चाहिन्छ, गुरु नभइकन ज्ञान हुँदैन।
सबभन्दा महत्त्वपूर्ण कुरा पहिलो बताउनुभयो। पहिला नै मङ्गलाचरण नै आफ्नो गुरुको ध्यान गर्नुभयो, शङ्कराचार्यले ध्यान गर्नुभयो र गुरुलाई कुनै एउटा शरीरको रूपमा नलिएर तपाईँ हाम्रा आफ्ना आफ्ना गुरु हुनुहुन्छ, कसैले कसैलाई गुरु बनाएको हुन्छ, कसैले कसैलाई गुरु बनाएको हुन्छ। त्यो शरीर रूपी गुरु नभएर त्यो शरीरभित्र रहेको जो चेतन तत्त्व हो, त्यो चेतन तत्त्वलाई नै गुरु मान्नुपर्दछ। त्यो चेतन तत्त्वलाई गुरु मानेको खण्डमा गुरुभित्र भएको चेतन, ईश्वरभित्र भएको चेतन र तपाईंभित्र भएको चेतन, तपाईंभित्र पनि चेतन तत्त्व छ नि, भएको चेतन, यी तिनवटा चेतन हामीले लिन्छौँ शास्त्रमा। खास गरी यो तिनवटा चेतन एउटै चेतन हो। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने, तिनवटा मूर्तिको रूपमा विभाग भएको छ एउटै चेतन, ईश्वरको रूपमा, गुरुको रूपमा र तपाईँको आत्माको रूपमा। त्यो चेतन एउटै वस्तु भइकन पनि तीन रूपमा विभाजित भइरहेको छ। त्यसैले गुरुको उहाँले वन्दना गर्नुभयो। जबसम्म हामीले गुरुको वन्दना गर्दैनौँ, गुरुको चिन्तना गर्दैनौँ, गुरुलाई सम्झिँदैनौँ, तबसम्म गुरुको आशीर्वाद हामीले पाउन सक्दैनौँ, गुरुको कृपा प्राप्त गर्न सक्दैनौँ। गुरुको कृपा भएपछि नपाउने भन्ने कुरो केही पनि छैन संसारमा। साक्षात् भगवानलाई प्राप्त गराइने पनि गुरु नै हुनुहुन्छ। ब्रह्मतत्त्वलाई देखाइदिने, सुनाइदिने, पुर्याइदिने, आफ्नो अनुभव गराइदिने पनि गुरु नै हुनुहुन्छ। गुरुभन्दा संसारमा ठुलो कोही पनि छैन भनेर बताइएको छ। तपाईँहरू सबै सुनिरहनु भएको छ गुरुको तत्त्वको बारेमा। गुरु त ब्रह्माको रूप हो, विष्णुको रूप हो। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, महेश्वरको रूप हो। त्यति मात्रै भएर पुगेन। ब्रह्मा, विष्णु, महेश्वर जो भनिसकेपछि फेरि बाँकी रह्यो भन्नलाई। तपाईँहरूले सुनिरहनु भएको छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर, त्यति भने त पुगिसक्यो, त्यतिले पुगेन। अब के भन्नु? गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मा सृष्टिकर्ता पनि गुरु नै हुनुहुन्छ, पालनकर्ता पनि गुरु नै हुनुहुन्छ, संहारकर्ता पनि गुरु नै हुनुहुन्छ। ब्रह्मा, विष्णु, महेश्वर भित्र भएको जो चेतन तत्त्व हो, त्यो चेतन तत्त्व भनेको गुरु नै हो। यसरी विचार गर्नुपर्छ हामीले। यो चेतन तत्त्व त गुरु भयो, ब्रह्मा विष्णु महेश्वरको रूप त भयो। अब फेरि गुरु साक्षात् परब्रह्मको कुरा आइरहेको छ यहाँ त। माया सबलित ब्रह्म र मायादेखि रहित भएको ब्रह्म तपाईँहरूले बुझ्नुपर्छ यसलाई। मायाले युक्त भएको ब्रह्म र मायालाई छोडेको ब्रह्म। ब्रह्मा विष्णु महेश्वर भने चाहिँ मायाले युक्त भएको ब्रह्म हो। मायाका तिनवटा गुणहरू छन्, त्रिगुणात्मिका माया, सत्वगुण, रजोगुण र तमोगुण। शुद्ध चैतन्य ब्रह्मले ईश्वर भाव कसरी खडा हुन्छ तपाईँलाई बताउँदैछु। शुद्ध चैतन्य ब्रह्मले संसारको सृष्टि हुनुभन्दा पहिले सृष्टि गर्नुपर्नेवाला छ। सृष्टि भएपछि पालन गर्नुपर्छ। पालन गरिसकेपछि एउटा सृष्टि गरिरह्यो, अर्को पालन गरिरह्यो भने यहाँ खचाखच भरेर फेरि नअटाउने होला भनेर संहार पनि गर्नै परेको छ, किनकि सृष्टि चक्र चलाउनु परेको छ। त्यही शुद्ध चैतन्य ब्रह्मले म एउटा मात्रै छु, सृष्टि हुनुभन्दा पहिला केही थिएन, एउटा ब्रह्म मात्र थियो।
ब्रह्म सिवाय केही पनि थिएन। सृष्टि हुनुभन्दा पहिले ब्रह्म मात्र थियो, ब्रह्म सिवाय केही पनि थिएन। सृष्टि त पछि भएको हो। यो कुरो भागवतमा स्वयं भगवान नारायणले ब्रह्माजीलाई बताउनु भएको छ। अहमेवासमेवाग्रे नान्यद् यत् सदसत् परम पश्चादहं यदैतच्च यो वशेषेत सोऽस्म्यहम्। सृष्टि हुनुभन्दा पहिले के थियो भन्दाखेरि अहमेव, म मात्र थिएँ। नारायण भन्दै हुनुहुन्छ, म मात्र थिएँ, म सिवाय केही पनि थिएन, ब्रह्म सिवाय केही पनि थिएन। अहिले पनि त्यही नारायण तत्त्व मात्रै छ, तर हामीले धेरै देखेका छौँ। किन देखेका छौँ र यसलाई कसरी हटाउने हामी दिनदिनैको प्रवचनबाट हामी त्यसलाई पुष्टि गर्नेछौँ। पश्चात अहमेदेतच्च यो वशिष्ठ सेत सोस्म्यहम्। महाप्रलयपछि पछि गएर के बाँकी रहन्छ भन्दाखेरि महाप्रलय भइसकेपछि जे बाँकी रहन्छ त्यो पनि ब्रह्मतत्त्व मात्रै बाँकी रहन्छ, अरू केही रहँदैन। सृष्टि हुनुभन्दा पहिला पनि ब्रह्मतत्त्व मात्रै थियो, अरू केही थिएन। महाप्रलयपछि पनि ब्रह्मतत्त्व मात्रै रहन्छ, अरू केही रहँदैन। त्यस्तो ब्रह्मतत्त्वले के विचार गर्यो भन्दाखेरि संसारको सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने र संसार चक्र चलाउने यस्तो विचार गर्यो। किन यस्तो विचार गरे होला? नगरे पनि त हुन्छ नि यस्तो दुःखमय संसारलाई भन्दा यो सृष्टि भनेको अनादिकाल छ, यो मात्र पहिलो सृष्टि होइन। यो मात्र सृष्टि भइदियो भने पहिलो सृष्टि हो, नगराए पनि हुन्थ्यो। त यस्ता सृष्टि अनन्त अनन्त सृष्टिहरू चले, कयौँ पटक सृष्टि भयो, कयौँ पटक पालन भइरहेछ, कयौँ पटक संहार पनि भइरहेछ, महाप्रलय पनि कयौँ पटक भइसकेको छ। फेरि प्रलय पनि विभिन्न किसिमका प्रलय आइरहन्छन्। यहाँ नित्य प्रलय छ, नैमित्तिक प्रलय छ, त्यसैले प्राकृतिक प्रलय छ, आत्यन्तिक प्रलय छ, चार प्रकारका प्रलयहरू पनि छन्। अब यस्तो अवस्थामा संसार चलाउनु पर्दाखेरि त्यही ब्रह्मतत्त्वले के विचार गर्यो भन्दाखेरि एकोहम बहुश्याम, म एउटा मात्रै छु। ब्रह्म त एउटा मात्रै हो नि त सृष्टि हुनुभन्दा पहिले। एकोहम, म एउटा मात्रै छु, बहुश्याम धेरै बनेर लीला गर्छु भन्ने इच्छा गर्यो त्यही ब्रह्मतत्त्वले। अरू केही छैन, कोही छैन, इच्छा गर्यो, एउटा छु धेरै बन्छु भन्ने इच्छा गर्यो। धेरै बन्छु भनेर इच्छा गर्ने बित्तिकै के खडा भयो भन्दाखेरि मन खडा भयो, इच्छा भयो नि। त्यो इच्छा गर्नेको काम नै मनको काम हो। चाहना गर्नु, इच्छा गर्नु, सङ्कल्प गर्नु, विचार गर्नु, यी सबै के मनको काम हो, मनको धर्म हो। मन खडा भयो। त्यही परमात्माले, त्यही ब्रह्मले मायालाई स्वीकार गरेर, माया त्रिगुणात्मिका छे, त्रिगुण रजोगुण तमोगुण युक्त भएको त्यो तीन गुणले युक्त भएको मायालाई स्वीकार गरेर, तीन गुणले युक्त भएको मायालाई स्वीकार गरेर ब्रह्मले धेरै रूप धारण गर्ने इच्छा गर्यो। एउटै ब्रह्मले पहिला सत्वगुणलाई, पहिला रजोगुणलाई स्वीकार गर्यो। शुद्ध ब्रह्मले मायालाई स्वीकार गर्दाखेरि मायाको रजोगुणलाई स्वीकार गरेर ब्रह्मा बन्यो। ब्रह्माजी हामी भन्छौँ, सृष्टिकर्ता ब्रह्माजी भन्छौँ। रजोगुणलाई स्वीकार गरेर ब्रह्मा बन्यो। वेदान्त सिद्धान्तले यसो भन्दा पुराणहरूमा जाने हो भनेदेखि भगवानको नाभि कमलबाट, त्यो कमलबाट नै ब्रह्मा उत्पन्न भए भनेर हामी पुराणमा पाउँछौँ। वेदान्त सिद्धान्त अनुसार चाहिँ नि शुद्ध ब्रह्मको सङ्कल्पबाट मायालाई स्वीकार गरेर मायाको रजोगुणलाई लिएर शुद्ध ब्रह्म नै त्यो रजोगुणको कारणले ऊ के भयो? ब्रह्मा बन्यो। अनि सत्वगुणलाई स्वीकार गरेर विष्णु बन्यो, तमोगुणलाई स्वीकार गरेर रुद्र बन्यो। ब्रह्म नै ब्रह्मा विष्णु र रुद्रको रूपमा खडा भयो। अब ब्रह्माले सृष्टि गर्ने भए, विष्णुले पालन गर्ने भए र अन्तिममा गएर रुद्रले संहार गर्ने भए। यसरी संसारको सृष्टि चक्र चलिरहेको छ। अब यहाँ बताएको कुरा के भन्दाखेरि ब्रह्मा विष्णु महेश्वर चाहिँ रुद्रको नाम, शिवजीको नाम चाहिँ दुईटा हो। एउटा शान्त प्रवृत्ति र एउटा घोर प्रवृत्ति। शान्त प्रवृत्तिको शिवको नाम शिव हो, उहाँमा केही पनि छैन, अखण्ड आनन्द स्वरूप हो, प्रकाश स्वरूप हो, ज्योति स्वरूप हो। र अर्को घोर रूप हो जो चाहिँ रुद्र रूप धारण गरेर जति सृष्टि भएको छ ती सबैलाई पालै पालो सबैलाई संहारकर्ता भएर संहार गर्ने उहाँको रूप हो यो। यसैले मायालाई स्वीकार गरेर बनेको हुनाले ब्रह्मा विष्णु र महेश्वर अथवा रुद्रलाई माया सबलित ब्रह्म भनिन्छ, मायाले युक्त भएको ब्रह्म भनिन्छ। अब यहाँ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरको कुरा आयो, यति मायाले चाहिँ सम्हालेर छ। अब ती ब्रह्मा विष्णु महेश्वरको पनि असली रूप के हो नि त्यसो भए भन्दा, यदि ब्रह्माले आफ्नो रजोगुणलाई त्यागिदिए, विष्णुले आफ्नो सत्यगुणलाई त्यागिदिए, रुद्रले आफ्नो तमोगुणलाई त्यागिदिए भने त्यो तिनवटा गुणलाई त्याग्ने बित्तिकै ती ब्रह्मा विष्णु महेश्वर रहँदैनन्। उनीहरू के हुन्छ भन्दाखेरि परब्रह्म परमात्मा बन्दछन्, ब्रह्म बन्दछन्। त्यसैले गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। साक्षात् परब्रह्म भनेको त्यही गुरु हो जो ब्रह्मा विष्णु महेश्वर रुद्रको पनि चेतन तत्व हो, चेतन स्वरूप हो। भनेर गुरुलाई यति माथि राखियो, गुरुलाई यति माथि राखियो। अब गुरुलाई यसै माथि आएपछि गुरुको बारेमा बताइसकेपछि त्यस्ता गुरुलाई नमस्कार गर्नुभयो। वेदान्त वाक्य पुष्पेभ्यो ज्ञानामृत मधुत्तमम् उज्जहार लिबद्यो न तस्मै सद्गुरवे नमः। जसरी माउरीले विभिन्न फुलहरूबाट रस चुसेर ल्याएर मह एकट्ठा गरेर राखिरहेको हुन्छ, जम्मा गरेर राखेको हुन्छ, तपाईँ हामीलाई दिन्छ, हामीले खान्छौँ, खाइरहेका छौँ। त्यसै गरी गुरुले पनि वेदान्त शास्त्र, विभिन्न वेदान्त शास्त्रहरूलाई, त्यो वेदान्त शास्त्र रूपी फुललाई त्यो बगैँचामा गएर त्यो फुलहरूलाई ल्याएर त्यहाँ भएका रसहरू, वेदान्त रूपी रसहरू त्यो त्यहाँबाट निकालेर त्यो वेदान्तको रस निकालेर त्यो ब्रह्मज्ञान जो हो त्यो हामीलाई दिलाइदिनुहुन्छ, हामीलाई पिलाइदिनुहुन्छ, हामीलाई सुनाइदिनुहुन्छ। त्यस कारणले त्यस्तो ज्ञानामृत, ज्ञानरूपी अमृत, यस्तो ज्ञानरूपी अमृत पिलाइदिने गुरुलाई नमस्कार छ भनेर गुरुको प्रार्थना यसरी गरिन्छ। ज्ञानामृत मधुत्तमम् उच्चहार लिबद्यो न तस्मै सद्गुरवे नमः। त्यस्ता गुरुलाई नमस्कार गर्दछु भनेर पहिला गुरुको वन्दना गर्नुपर्दछ। यहाँ पनि शङ्कराचार्यले गुरुको वन्दना गर्नुभयो। वन्दना गरेर उहाँ के भन्छ, उहाँको गुरु को हो त त्यसो भए भन्दाखेरि गुरु परम्परामा हामीले अहिले भर्खरै नारायणम पद्मभवम भनेर जो भन्यौँ त्यो भन्दाखेरि शङ्कराचार्यका गुरु को हुनुहुन्थ्यो भन्दाखेरि गोविन्दपादाचार्य। ज्ञान परम्परा नारायणी परम्परा हो।
भगवान नारायणबाट ज्ञानको परम्परा सुरु भयो। नारायणम पद्मभवम, नारायण भगवानले पद्मभवम भनेको पद्म भनेको कमल पुष्पमा बस्ने ब्रह्माजीलाई दिनुभयो त्यो ब्रह्मज्ञान। अनि उहाँले वशिष्ठलाई दिनुभयो, नारायणम पद्मभवम वशिष्ठम, वशिष्ठ गुरुलाई दिनुभयो ब्रह्मज्ञान। उहाँले शक्तिलाई दिनुभयो, शक्तिम चाहिँ तत्पुत्र पराशरम च, शक्तिले चाहिँ आफ्ना पुत्र पराशर ऋषिलाई दिनुभयो, जो हाम्रो नेपालमा बसेर तपस्या गर्नुभएको थियो दमौलीमा। पराशर आश्रम छ, हाम्रै गुरुको रामानन्द स्वामीजीको आश्रम छ त्यहाँ दमौली पारिपट्टि व्यास गुफा, वारिपट्टि व्यास गुफा, पारिपट्टि पराशर आश्रम। त्यहीँ बसेर सत्यवतीसँग विवाह आदि गरेर वेदव्यास जस्ता अत्यन्त महान व्यक्तित्वको जन्म दिएर वेदव्यासद्वारा 18 पुराण, वेदान्त सूत्र, महाभारत आदि ग्रन्थहरूको रचना भयो त्यहीँ बसेर। उहाँका छोरा हुन्थ्यो पराशर, शक्तिका पराशर। पराशरले फेरि त्यो ज्ञानको परम्परा कसलाई दिनुहुँदाखेरि आफ्ना पुत्र व्यासलाई दिनुभयो। पराशरम च व्यासम, व्यासलाई दिनुभयो। व्यासका गुरु पराशर हुनुभयो। त्यसपछि व्यासम शुकम, व्यासले कसलाई दिनुभयो? वेद व्यासले, पछि उहाँको नाम वेदव्यास भयो। वेदलाई एउटा मात्रै वेद थियो, पहिला ऋग्वेद मात्रै थियो। उहाँले एउटै वेदलाई चार भागमा विभाजित गरे हुनाले अब चारवटा वेद भन्ने थाल्यौँ हामीले। अब त्यो चार, उहाँको नाम वेदव्यास भन्ने रह्यो। अनि व्यासपछि व्यासजीले आफ्ना पुत्र शुकदेवलाई यो ज्ञान दिनुभयो। व्यासम शुकम गौडपदम महान्तम, उहाँले गौडपादाचार्यलाई दिनुभयो, जो माण्डुक्य कारिकाका रचयिता वायुका अवतार हुनुहुन्छ। उहाँलाई यो ज्ञान दिनुभयो। ज्ञान परम्परा यसरी आइरहेको छ। गुरु नभए ज्ञान हुँदैन भनेर यसरी गुरु देखाइरहेको छ। गौडपदम महान्तम। अनि गौडपादाचार्यका शिष्य हुनुहुन्थ्यो गोविन्द पादाचार्य। गोविन्द पादाचार्य चाहिँ नि शङ्कराचार्यका गुरु हुनुहुन्छ। पछि कुनै कथाको प्रसङ्ग जोड्यो भने यसलाई फेरि जोडौँला। शङ्कराचार्यका गुरु हुन्छ गोविन्द पादाचार्य। अनि गोविन्द पादाचार्य त्यो ब्रह्मज्ञान त शङ्कराचार्यले दिनुभयो। शङ्कराचार्यले चाहिँ अनि आफ्ना चारवटा चेलाहरूलाई अगाडि राखेर त्यो ज्ञानको परम्परालाई अलि विस्तार गर्नुभयो, अलि बढाउनु भयो। हस्तामलकाचार्य, त्रोटकाचार्य, पद्मपादाचार्य अनि सुरेश्वराचार्य गरेर चारवटा चेलाहरूलाई ब्रह्मज्ञान दिएर आउनुभयो। यो ज्ञानको परम्परा यसरी आइरहेको छ। अनि ती चार चेलाहरू मध्येबाट 10 नामी अखडाहरू बने। 10 नामी अखडा भनेर बन्यो। तिनीहरूलाई त्यो ज्ञान वितरण हुँदै गयो, जहाँ चाहिँ नि गिरी, पुरी, भारती, वन, आश्रम आदि यी 10वटा छन्, 10 नामी परम्परा। यसमा यो ज्ञान परम्परा छरिँदै आयो। अब यो भन्नुको तात्पर्य के भने शङ्कराचार्यले आफ्ना गुरु गोविन्द पादाचार्यलाई मङ्गलाचरण गरेर ज्ञानको प्रशंसा, ज्ञान दिनको लागि उहाँले पहिला गुरुको स्मरण गर्नुभयो। यहाँ त्यही भन्नुहुन्छ, सर्ववेदान्त सिद्धान्त गोचरम तमगोचरम गोविन्दम परमानन्दम सद्गुरुं प्रणतोस्म्यहम्। जान्न नसकिने गुरु तत्त्व कस्तो हो? जान्न नसकिने अज्ञेय। ज्ञेय भनेको जानिने वस्तु, त्रिपुटीभित्र पर्छ यो ज्ञाता, ज्ञान, ज्ञेय। हाम्रो अगाडि केही छ भनेदेखि एउटा मेच छ भने अगाडि एउटा बसिने मेच बसिरहेको छ, मेच छ भने त्यो मेच ज्ञेय हुन्छ। अनि तपाईँ त्यही मेचलाई जानिरहनु भएको छ, तपाईँ चाहिँ त्यो मेचलाई जान्नेवाला ज्ञाता हुनुहुन्छ, मेच ज्ञेय हुन्छ।
तपाई ज्ञाताले ज्ञेय मेरोलाई जान्नुभयो, त्यहाँ ज्ञान गर्नुभयो। ज्ञाता ज्ञान ज्ञेय भनिन्छ। ज्ञेय भनेको जानिने वस्तु, वस्तु होस् व्यक्ति होस् जे होस् ज्ञेय भनिन्छ। तर गुरु तत्त्व कस्तो छ भन्दाखेरि गुरु तत्त्व कुनै आकारले युक्त भएको हुँदैन, नभएको हुनाले त्यो ज्ञेय जो ब्रह्म हो, परमात्मा हो, त्यसलाई हामी जान्न सक्दैनौँ। त्यो अज्ञेय भएर पनि सम्पूर्ण वेदान्तको सिद्धान्तको वाक्यद्वारा यसलाई जान्न सकिन्छ। अज्ञेय हुँदा हुँदै पनि वेदान्त सिद्धान्तद्वारा त्यो ब्रह्मतत्त्वलाई जान्न सकिन्छ। गुरु त ब्रह्मतत्त्व हो, किन जान्न सकिँदैन, किन अज्ञेय हो त भन्दाखेरि ज्ञेय वस्तु ब्रह्म रहेछ, गुरुलाई गुरु हुनुहुँदो रहेछ, त्यो गुरु ब्रह्मस्वरूप हुनुहुँदो रहेछ। उहाँ चाहिँ जान्न सकिने नभएर अज्ञेय चाहिँ हुनुहुँदो रहेछ, जान्न नसकिने हुँदो रहेछ। किन अज्ञेय भनियो, किन जान्न नसकिने भनियो त गुरुलाई भन्दा तपाईँ हाम्रो जान्ने साधन, ज्ञान गर्ने साधन भनेको पाँचवटा। कि आँखाले देखेर जानिन्छ, कि कानले सुनेर जानिन्छ, कि नाकले सुँघेर जानिन्छ, कि जिब्रोले स्वाद पाएर जानिन्छ, कि त्वगेन्द्रले स्पर्श गरेर जाडो गर्मी तातो चिसो थाहा पाउँछ। योदेखि अर्को छैन। अब मनले कहिलेकाहीँ चिताएर जान्दछ, फेरि ल मनले चाहिँ छवटा इन्द्रियलाई राखौँ एकछिन। यदि आत्मा अथवा ब्रह्म, यदि ब्रह्म मूर्तमान वस्तु भइदिएको भए, आकारले युक्त भएको भए आँखाले देखेर जानिन्थ्यो। ब्रह्म मूर्तिमान वस्तु होइन, अब कसरी जान्ने? आँखाले देख्न सकिएन, अदृश्य, दृश्य होइन, ब्रह्म दृश्य होइन, देखिँदैन, अदृश्य हो। अदृश्यम अव्यवहार्यम अचिन्त्यम अलक्षणम प्रपञ्चोसमम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा सविज्ञेय भनेर आत्माको यस्तो ब्रह्मको यस्तो लक्षण गरेको छ। देखिँदैन, नदेखिने भएको हुनाले आँखाले जान्न सकेन। कानले सुनेर जान्ने भए शब्दको विषय भए त्यो शब्दद्वारा ब्रह्मलाई जानिन्थ्यो, त्यो शब्दको विषय पनि होइन, त्यसैले कानले पनि जान्न सक्दैन। कुनै चाखेर जानिने वस्तु ब्रह्म भइदिएको भएदेखि यसो चाट्नुहुन्थ्यो, कस्तो स्वादको रहेछ ब्रह्म भनेर जिब्रोले चाखेर थाहा पाउँथ्यो। त्यो चाखेर जानिने स्वाद पनि भएको वस्तु पनि होइन, त्यस कारण जिब्रोले पनि जानेन। अब त्यो बास्ना आउने गनाउने भइदिएको भएदेखि सुँघेर जानिन्थ्यो होला, ब्रह्म बास्ना आउने पनि होइन, गनाउने पनि होइन, त्यस कारणले घ्राणेन्द्रिय नाकको विषय पनि भएन। अनि ब्रह्म तातो भइदिएको भए अथवा चिसो भइदिएको भएदेखि यसो छामेर त्वगेन्द्रियले थाहा पाइन्थ्यो होला। ब्रह्म तातो पनि होइन, चिसो पनि होइन, अनि नरम पनि होइन, कडा पनि होइन, त्यस कारणले त्वगेन्द्रियको विषय पनि होइन। जान्ने साधन त सिद्धियो हाम्रो। मनको एउटा छ कि भनेर भनौँ भनेदेखि मनले चिन्तना गर्ने पनि, मनले सम्झिने पनि कुनै एउटा मूर्तिलाई मात्रै सम्झिन्छ मनले, मूर्तिमा आकार भएको वस्तुलाई मात्रै सम्झिन्छ मनले। तपाईँले हात्ती सम्झिनुभयो भने अगाडि सुँड सम्झिहाल्नुहुन्छ, ठुलो जिउ भएको, चाडा खुट्टा भएको, अगाडि सुँड भएको त्यस्तो हात्ती सम्झिहाल्छ। त्यो आकारमा मन गइहाल्छ। ब्रह्म त्यस्तै आकारले युक्त भएको भए मनले पक्ड्थ्यो, ब्रह्म त आकार छैन, कसरी पक्ड्ने, मनको विषय पनि होइन। अब तपाईँ हाम्रो जान्ने साधन सकिए, पाँचैवटा ज्ञानेन्द्रियले जानिँदैन, मनले पनि जान्न सकिँदैन। त्यसैले शास्त्रले बतायो अवाङ मनस गोचर। अबाङ बाङ भनेको वाणीको विषय होइन, मनस भनेको मनको विषय पनि होइन, र वाणीको विषय के गोचर भनेका इन्द्रियका विषय पनि होइन ब्रह्म। अब हाम्रो साधन त सकियो, केले जानिन्छ त्यो परमात्मालाई? नजानी पनि भएको छैन, त्यसलाई नजानिकन मोक्ष हुँदैन।
जान्ने साधन हाम्रा पाँचवटा ज्ञानेन्द्रिय र एउटा मन, यी छवटैको त्यहाँ काम छैन, उनीहरू पुग्नै सक्दैनन् त्यहाँ। त्यस कारणले त्यो परमात्मालाई प्राप्त गर्न सकेनन्। हजुर त्यस्तो अज्ञेय हुनुहुन्छ, हाम्रो इन्द्रियको विषय होइन हजुर, हजुर हाम्रो मनको विषय पनि होइन। हे प्रभु, हे गुरुदेव, हजुर चाहिँ अज्ञेय हुनुहुन्छ भनेको जान्न सकिनेवाला हजुर हुनुहुन्न, हाम्रा इन्द्रिय जान्न सक्दैनन्। यही भन्छ, के भन्छ, अज्ञेय भएर पनि त्यस्तो ज्ञान हुन नसकिने। अनि के उसै के पनि जान्न सकिने भने चाहिँ वस्तु नै होइन क्या अरे, त्यसै भन्ने पर्ला नि फेरि। भन्दाखेरि होइन होइन, जान्न चाहिँ सकिन्छ। फेरि कसरी जान्न सकिन्छ त भनेर भन्दाखेरि सम्पूर्ण वेदान्तको जो सिद्धान्त हो, वेदान्तको सिद्धान्तको वाक्यद्वारा यसलाई जान्न सकिन्छ। वेदान्तको सिद्धान्तको वाक्य हो, यो जान्न सकिन्छ। सर्ववेदान्त सिद्धान्त गोचरम तम गोचरम, सम्पूर्ण वेदान्तको सिद्धान्तद्वारा जान्न सकिन्छ त्यो ब्रह्मतत्त्वलाई, जान्न नसकिन्छ होइन। गोविन्दम परमानन्दम सद्गुरुं प्रणतोस्म्यहम्। हे गोविन्द, हजुर कस्तो हुनुहुन्छ? परमानन्द स्वरूप हुनुहुन्छ, परम आनन्द, त्योभन्दा अर्को आनन्द कुनै छैन। यस्तो सद्गुरुलाई चाहिँ म नमस्कार गर्दछु भनेर शङ्कराचार्यले पहिलो मङ्गलाचरण यसरी गर्नुभयो। अब हाम्रो ग्रन्थको सुरु हुन्छ पहिलो बाटो यहाँ। अब हामीमा ब्रह्मनिष्ठा हुनुपर्छ भन्ने कुरो यहाँ बताइएको छ। मानव जीवनको बारेमा बताइएको छ। के गरेदेखि त्यो ब्रह्मतत्व प्राप्त हुन्छ भन्ने कुरो पहिलो श्लोकले बताएको छ। हामीले विचार गरेर ध्यान दिएर सुनेका कुरा विचार गर्नुपर्छ तपाईँ हामी सबैले। एउटा कुरा के तपाईँले विचार गर्नुपर्छ भनेदेखि हामी सत्सङ्ग सुन्न लाग्यौँ, कोही मान्छेले सुनाइरहेको छ आएर, तपाईँ सुनिरहनु भएको छ। तपाईँले सुनेका कुराहरू, गुरुले भनेका कुराहरूमा तपाईँको 100मा 100% विश्वास हुनुपर्छ। त्यसपछि श्रद्धा उत्पन्न हुन्छ। त्यो श्रद्धा उत्पन्न नभइकन ज्ञान प्राप्त हुँदैन। श्रद्धावान लभते ज्ञानम, गीतामा भगवानले भन्नुभयो जो श्रद्धावान छ त्यसैलाई ज्ञान प्राप्त हुन्छ। तपाईँले यहाँ भनेका कुराहरूलाई विश्वास गर्नुभयो भने तपाईँमा श्रद्धा उत्पन्न हुन्छ। त्यो श्रद्धाले गर्दाखेरि तपाईँलाई ज्ञान प्राप्त हुन्छ। अब यहाँ भनेका कुरा विश्वास गर्नु भएन भने भन्नु र नभन्नु कुनै अर्थै छैन। जब विश्वासै गर्दैन भने के भन्नु? त्यो विश्वासको ठुलो खाँचो छ यहाँ। यसैले श्रद्धा भनेको के भन्दाखेरि गुरुले भनेका र शास्त्रले भनेको कुरामा पूर्ण रूपले विश्वास गर्नुको नाम नै हो श्रद्धा। श्रद्धा पनि अर्को कुनै वस्तु छैन। गुरुले भनेको कुरा र शास्त्रले भनेको कुरामा पूर्णका पूर्ण 100मा 100% तपाईँलाई विश्वास भयो भने तपाईँमा श्रद्धा उत्पन्न हुन्छ। त्यही श्रद्धा नै के हो? त्यही श्रद्धाले नै तपाईँलाई ज्ञान दिन्छ। यसो श्रद्धा हुनुपर्छ, विश्वास गर्नुपर्छ। तपाईँले त्यो भनेका कुरामा शङ्का लाग्यो, मिल्ने जस्तो लाग्यो, अरू अरूले भनेर यहाँ भनेको कुरामा फरक आए, यो के हो, कसो हो यो भन्ने शङ्का उपशङ्का हुन्छ भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ र आफ्नो शङ्काको समाधान पनि मेटाउन सक्नुहुन्छ। त्यो शङ्का राख्न हुँदैन, मेटाउनु पर्छ। यसलाई मनमा आएको कुरालाई राखिरहनु हुँदैन, त्यो मेटाउनै पर्छ। त्यसैले विश्वास, पूर्ण विश्वास हुनुपर्छ पहिलो काम भनेको। र मलाई आज मानव जीवन मिलेको छ, यत्रो उमेर मेरो गइसक्यो, मैले धेरै कुरा जानेको छु, घर गृहस्थीका कुरा जानेको छु, भात पकाउने कुरा जानेको छु, विभिन्न किसिमका दाल तरकारी अचार सारा कुरा बनाउने कुरो जानेको छु, छोराछोरीलाई पढाउनु पर्छ, लेखाउनु पर्छ, जागिर गराउनु पर्छ भन्ने कुरो जानेको छु, पैसा कमाएर राख्नुपर्छ, रोगलाई डाक्टरकोमा जानुपर्छ आदि सबै कुरा जानेको छु, सबै कुरा धेरै कुरा जानेको छु। आफूभन्दा ठुलोलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, आदि आदि धेरै कुरा जानेको छु। त धेरै कुरा जाने तापनि यदि आफूलाई जानेन भने त्यो जानेको केही काम लागेन। आत्मालाई जान्यो भने सबै कुरा जान्यो उसले, जसलाई जानेपछि जान्न बाँकी केही रहँदैन, त्यो भनेको आत्मा हो, ब्रह्म हो। यदि त्यही आत्मालाई, त्यही ब्रह्मलाई जानेन भने अरू जतिसुकै जाने तापनि केही पनि जानेन उसले, अरू त नाश भएर जाने जानेन, के अर्थ रह्यो र? केही अर्थ हुँदैन। त्यसैले त्यस्तो कुरो जान्नु पर्यो जो जानेपछि फेरि जान्न बाँकी केही नरहोस्, त्यो भनेको आफूलाई जान्नु पर्दछ। त्यही जान्ने कुरामा यहाँ बताउँदै हुनुहुन्छ पहिलो श्लोकमा नै, जन्तूनां नरजन्म दुर्लभमत पुंस्तं ततो विप्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्वमस्मत् परम् आत्मानात्म विवेचनं स्वनुभवो ब्रह्मात्मना संस्थिति मुक्तिर्नो शतकोटि जन्म सुकृतैर्पुण्यैर्विना लभ्यते। ब्रह्मनिष्ठाको महत्व बताउँदै भगवान शङ्कराचार्य भन्नुहुन्छ, जन्तुनाम नरजन्म दुर्लभ। 84 लाख प्रकारका जीव जन्तुहरू छन् संसारमा। कोही अन्डाबाट उत्पन्न हुने अण्डज, कोही पसिनाबाट उत्पन्न हुने स्वेदज, कोही पृथ्वीलाई फोडेर उत्पन्न, उम्रेर उत्पन्न हुने उद्भिज, र कोही सालनाल सहित जन्मिने मान्छे, गाईबस्तु आदि यी चार प्रकारका प्राणीहरू चार प्रकारमा विभाजन गरेको छ। यी 84 लाख प्रकारका योनिहरू छन्। ती 84 लाख प्रकारका जीवजन्तुहरूमध्ये मान्छे पनि एउटा जन्तु हो, जीवजन्तुभित्र पर्दछ। जन्तुनाम नरजन्म दुर्लभ, मान्छेको जन्म पाउनु अत्यन्त दुर्लभ छ। अरू अरू योनिहरू प्राप्त गर्नलाई दुर्लभ छैन, पाउँछ उसले। यहाँ चाहिँ उसले कर्म गर्दै गइसकेपछि नरकादि गएर किरा फट्याङ्ग्रा हुन जन्मिनु पर्यो, पशुपन्छी भएर जन्मिनु पर्यो भनेदेखि नराम्रो नराम्रो काम गरे भइहाल्यो, अन्याय अत्याचार गर्यो, अरूलाई दुःख दियो, मार्यो, खायो, गर्दै हिँड्न थाल्यो भनेदेखि अर्काको ऋण लियो, तिरेन, यसरी मान्छेहरूले जीवन बिताइरह्यो भनेदेखि त्यस्ता व्यक्तिहरू यस्तै तिर्यक आदि योनिमा पशुपन्छी भएर किरा फट्याङ्ग्रा भएर जन्मिन्छन्। यदि पुण्य कर्म गर्यो भने स्वर्ग आदिमा गएर देवता भएर पनि जन्मिन्छन्। देवता भएर जन्मे पनि त्यो पुण्य छन्जेल मात्रै भोग्न पाइन्छ, त्यसपछि त्यहाँबाट फर्किनुपर्छ। सधैँ सधैँभरि देवता हुन पाइँदैन। त्यहाँबाट पुण्य बिस्तारै घट्दै घट्दै जान्छ। स्वर्ग गइसकेपछि पुण्य भोग्ने हो, त्यहाँ काम गर्न पाइँदैन। त्यहाँ त मनले चिताएपछि सबै कुरा आउँछ। अनि त्यो पुण्य क्षीण भइसके, भोग्दै गइसकेपछि पुण्य र पाप बराबर लेभलमा आइसकेपछि फेरि यही मर्त्यमण्डल, यही पृथ्वीमा ऊ झर्नुपर्छ। क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, पुण्य क्षीण भएपछि यही मर्त्यलोकमा आउनुपर्छ। यसैले चाहे पशुपन्छी होस् चाहे देवता होस्, भोग परायण जीवन बिताउने हो। अब योगका लागि जन्तुनाम नरजन्म दुर्लभ, नरजन्म चाहिँ अत्यन्त दुर्लभ छ। किन दुर्लभ छ भन्दाखेरि पुण्य धेरै भए देवता भइहाल्छ, पाप धेरै भए पशु भइहाल्छ, पशुपन्छी भइहाल्छ, किरा फट्याङ्ग्रा भइहाल्छ। 84 लाख प्रकारको मान्छे त एउटा मात्रै प्राणी हो, 84 लाखमा त एउटा त एउटा हो नि त, जम्मा थोरै। त्यो बराबर ठ्याक्क कहिले हुने? पाप र पुण्य बराबर भयो भनेदेखि मात्रै मान्छे हुन पाइँदैन, पाइँदैन। अलिकति मात्रै पुण्य भयो भने स्वर्ग गइहाल्यो, त्यही पुण्य भोग्छ, फेरि फर्केर यहाँ आउँछ। त्यति पुण्य गर्नलाई जान्छ, धेरै पर्दैन, भोग्छ फेरि आइहाल्छ। पाप अलिकति बढी भयो भने नरक गइहाल्यो, मान्छेहरू हुन पाउँदैन, थोरै भए पनि। राजा जनकले ब्रह्मज्ञान गरिसकेपछि पनि यमदूतहरू आएर भनेछन्, तपाईँको प्रारब्धमा एउटा काम छ, तपाईँले एकपटक नरक देख्नु पर्छ, नरकमा बस्नु पर्दैन तपाईँलाई, तर एकपटक नरक चाहिँ देख्नुपर्ने प्रारब्ध छ तपाईँको। अरू स्वर्गमा जानुपर्ने छ धेरै समय बस्ने, त्यसपछि तपाईँ ब्रह्मज्ञानी भएर ब्रह्मस्वरूप भएर थेत हुनुहुन्छ भनेर भनिसकेपछि कुन चाहिँ भोग्नुहुन्छ भन्दाखेरि थोरै बाँकी किन राखेर हो, त्यो पहिला त म नरकै भोग्छु भनिदिनु भयो जनकले। देहा पर्ने मात्रै हो, त्यहाँ एकखेल खुवाएर लगे, नरक देखियो, सक्यो काम त त्यति नै हो, धेरै भोग्नु पर्ने त थिएन, अलिक थोरै थियो, पाप अलिक थोरै छ, धेरै रहेछ। के नरकमा गएका थिए जान्थे, नरकका प्राणीहरू त एकदम खुसी भएछन्, ओहो तपाईँ आएको हुनाले तपाईँ हिँड्दाखेरिको बाटोमा हिँड्दा जो हावा हो, यो हावाको स्पर्शले गर्दा हामीलाई कस्तो शीतलता प्रदान गरेको छ, कस्तो अखण्ड आनन्द हामीलाई यो पो प्राप्त भएको छ, तपाईँ यहीँ बस्नुहोस् न। नरकका प्राणीहरूले हात जोडेर भने, हेर्नु त, तपाईँ यहाँ आउँदाखेरि हामीलाई शीतल भयो, आनन्द भयो, केही तपाईँले केही दिएको छैन हामीलाई, तपाईँ हिँडेको हावाले पनि त्यस्तो भयो हामीलाई, तपाईँ त्यस्तो पुण्यात्मा हुनुहुँदो रहेछ, कसरी आइपुग्नु भयो? नरकका प्राणीहरू भन्छन्, तपाईँ यहीँ बस्दै हामीलाई कति आनन्द भइरहन्थ्यो, हामी यस्तो दुखी पाएर विभिन्न किसिमका रोगले ग्रस्त भएर घाउहरू चलाएर पुरा दुखी जीवन बिताइरहेका छौँ, तपाईँ यहीँ बसिदिनुहोस् न। उनीहरूको आग्रहलाई जनकले नाइ भन्न सकेनन्, हुन्छ म बसिदिन्छु, बसिदिन्छु। अब यमराजलाई आपत पर्यो, नरकमा बस्न पाइँदै पाइँदैन, उहाँको छँदै छैन त्यहाँ, नरकमा बस्न त पाप चाहिन्छ, पाप गरेकै छैन, सिद्धिसक्यो, अब त तपाईँ जाने हो, यहाँ त सिद्धि तपाईँको काम भन्दाखेरि म जान्दिनँ, किनकि यिनीहरूलाई आग्रह, यिनीहरू यस्तो आग्रह गरेका छन्, म हिँड्दाखेरि यिनीहरूलाई त आनन्द भयो भने मैले केही समय बस्दिएँ भने खुसी हुन्छ, यिनीहरू रमाइलो हुन्छ, भइहाल्छ, के भयो त म भन्दाखेरि तपाईँले बस्न पाउनुहुन्न महाराज, तपाईँको छैन, अब के गर्ने, पाप भइदिए तपाईँले बस्न पाउनु त पापै छैन त म के गर्नु, मिल्दै मिल्दैन बस्ने अब भनिसकेपछि अनि अब मलाई कता लान्छौ भने स्वर्ग तपाईँको सिद्धि आएको छ भने अब पृथ्वीमा पनि तपाईँले बस्न पुगिसकेको छ, अब तपाईँ स्वर्ग जाने, स्वर्गको सुख भोग्नु भइसक्यो है, त्यसै यिनीहरूलाई पनि लिएर लैजाऊ सबै स्वर्ग, स्वर्ग लैजाऊ यिनीहरूलाई पनि, यिनीहरू मसँग दुःखी हुन्छन् म छोडेको हुँदै, यिनीहरूलाई दुःखी बनाउन म चाहन्न पो भन्दैन। अब नरकका प्राणीसँग पुण्य छैन, त्यसरी बसिरहेका छन्, राजा जनकसँग पाप छैन, अब नरकमा बस्न सिद्धियो, अब छुट्ने त भएन यिनीहरू भनेपछि राजा जनकले भन्नुभयो म पुण्य दान गर्छु, पुण्य दान गर्न त मिल्छ नि भने पाइन्छ, पुण्य दान गर्न मिल्छ। मैले जहिलेदेखि भगवान रामचन्द्रलाई देखेर मेरो चित्तवृत्ति भगवान राममा लागिरहेको छ, त्यो लाग्दाखेरि उत्पन्न भएका जति पुण्य हुन्छन् त्यो पुण्य अब मलाई चाहिँदैन, मलाई त ज्ञान भइसकेको छ, ज्ञान भएपछि त्यो स्वर्गादि भोग्नु पनि मलाई कुनै इच्छा छैन, हो त्यो पुण्य जति म यिनीहरूलाई सबैलाई दान गरिदिन्छु, दान गरिदिन्छु अनि यिनीहरूको पुण्य उत्पन्न भइहाल्छ, त्यही पुण्यले यिनीहरूलाई स्वर्ग लग्यो भनेपछि राजा जनकले सङ्कल्प पढेर आफैले दान दिइहाल्नुभयो। दिएपछि ती नरकका प्राणीलाई लानुभयो स्वर्ग। भनेको मतलब के भन्दाखेरि पाप र पुण्य बराबर भयो भने मात्रै मान्छे हुन पाइन्छ, अन्यथा हुँदैन, हुन पाइँदैन। अलिकति बढी भए पनि नरकाली जानुपर्ने, अलिकति धेरै भए पनि स्वर्ग जानुपर्ने, यस्तो हुन्छ। त्यसै अत्यन्त दुर्लभ छ मान्छे भएर जन्मलाई, अत्यन्तै दुर्लभ छ यो। दुर्लभ मात्रै होइन, फेरि ब्रह्मज्ञान गर्नुको लागि त धेरै यहाँ क्राइटेरिया लेखिदिनु भयो। कतिपय कुरा यहाँ भन्न मिल्ने छन्, कतिपय कुरा भन्न नमिल्ने पनि छन्। आजकलको जमानामा मान्छेहरूले मान्दैनन्, आजका धर्म नमान्ने मान्छेहरूले मान्दैन यसलाई। के भन्नु भन्दाखेरि पुंस्तम ततो विप्रता, ब्रह्मज्ञान गर्नको लागि पहिला त मान्छे हुनुपर्छ। दोस्रो नम्बरमा पुंस्तम भनिदिनु भयो।
पुंस भनेको पुरुष, पुरुष भएर जन्मियो भनेदेखि चाहिँ नि चाँडै ज्ञान प्राप्त हुन्छ। किन स्त्रीलाई ज्ञान हुँदैन? है, स्त्रीलाई पनि ज्ञान हुन्छ, अलि ढिला हुन्छ। अनि स्त्रीलाई चाहिँ किन यस्तो पक्षपात, किन ढिला? पुरुषलाई चाहिँ नि चाँडै हुने, स्त्रीलाई चाहिँ चाँडै नहुने किन भन्दाखेरि पुरुषलाई घर गृहस्थको काममा अल्मलिनुपर्छ, बच्चा बच्चीको काममा अल्मलिनुपर्छ, खानासाना पकाउने, भाँडासाँडा माझ्ने, सफा सुग्घर गर्ने काममा अल्मलिनुपर्छ, पाहुनाहरू आयो भने स्वागत सत्कार गर्ने काममा अल्मलिनुपर्छ। यो अल्मलिँदा अल्मलिँदै सत्सङ्ग छुट्छ। अनि त्यो चिन्तन गर्ने ठाउँमा, ब्रह्मचिन्तन गर्ने ठाउँमा छोराछोरीको चिन्तन, ब्रह्मचिन्तन गर्ने ठाउँमा पाहुनाको चिन्तन, भात पकाउनेको चिन्तन, भाँडा माझ्नेको चिन्तन, सरसफाइको चिन्तन गर्नुपर्ने हुन्छ। भनेपछि ब्रह्मचिन्तन छुट्छ। त्यस कारणले उनीहरूलाई अलि ढिला हुन्छ, नहुने चाहिँ होइन। गार्गी जस्ता, मदालसा जस्ता यी ठुल्ठुला विदुषीहरू पनि ब्रह्मज्ञान प्राप्त गरेका छन्। त्यस कारणले स्त्री जातिलाई पनि हुन्छ भनेर बतायो। पुरुषलाई चाहिँ अलिक चाँडै हुन्छ, उनीहरूलाई चाहिँ सबै काम जाति स्त्रीलाई थोपरेका छन्। छोराछोरी पाउने पनि स्त्रीले, अनि तिनीहरू बच्चा स्याहार्ने पनि स्त्रीले, पुरुषले गर्नुपर्ने। अनि यताउति पाहुना पाखाको काम पनि, घरायसी काम पनि, भाँडासाँडा माझ्ने, भातसात पकाउने स्त्रीले, लोग्ने मान्छेले गर्दैनन्। त्यस कारणले उनीहरूलाई अलि फुर्सद हुन्छ। स्त्रीलाई बढी थोपरेको थियो यो काम पहिलेदेखि नै। त्यही बताउनुहुन्छ यहाँ, पुंस्तम ततो विप्रता। विप्रता देखिनु भयो हेर्नुहोस्, फेरि यहाँ आएपछि विप्रता भने के? विप्रताको ब्राह्मण जातिलाई चाहिँ चाँडै हुन्छ अरे। अब बर्बाद भएन के? ब्राह्मण बाहेक क्षेत्रीयलाई ज्ञान नहुने? किन नहुने? अर्जुन त क्षेत्रीय थिए त, ज्ञान त भयो त गीता सुनाएपछि। राजा परीक्षित पनि त क्षेत्रीय नै हुन्, उनलाई पनि ज्ञान भयो, भागवत तपाईँले सुनिरहनु भएकै छ। नहुने होइन, तर ब्राह्मणलाई चाहिँ खाना हुने चिज यो हो, खाना हुन्छ, यो खाना हुँदैन भनेर त्यागिदिन्छ उसले। अरू जातिले चाहिँ खाइदिन्छन्, पाएछन् मजाछन्, जे पाइन्छ त्यही कुरो खाइदिन्छन्। यो खाना हुने, यो खाना नहुने भनेर भन्दैनन्, जे पाए पनि खाइदिन्छन्। त्यस कारणले उनीहरूलाई ज्ञान चाँडै हुँदैन, ब्राह्मणलाई मात्रै चाँडै हुन्छ। होइन, खानेकुरा र ज्ञानसँग के सम्बन्ध रह्यो? खानेकुरो एकातिरको कुरो भयो, ज्ञान गर्ने अर्कै कुरो भयो, कसरी सम्बन्ध रह्यो भन्ने मान्छेको मनमा कुरा उठ्न सक्छ। हामीले खाएको चिजबाट मन बन्दछ, हामीले जे खान्छौँ त्यो मन बन्दछ। तमोगुणी खानेकुरा खायौँ भने मन पनि तमोगुणी भएर बढ्दै बढ्दै जान्छ। रजोगुणी खानेकुरा खायौँ भने मन पनि रजोगुणी भएर बढिरहन्छ, बढ्ने काम गर्छ, मल हो त्यो। अनि सत्यगुणी खानेकुरा खायौँ भने मन पनि सत्यगुणी भएर वृद्धि हुन्छ। सत्यगुणी भएर खानेकुरा खाएर वृद्धि भएको मनले चाहिँ नि ब्रह्मको चिन्तन गर्छ, भगवानको पूजा गर्छ, भक्ति गर्छ, दान गर्छ, परोपकार गर्छ। त्यसैलाई चाँडै ब्रह्मज्ञान हुन्छ। अरू जातिले जे पनि खान्छन्, खाएपछि रजोगुणी तमोगुणी खानेकुरा खाएको हुनाले उनीहरूको मन पनि रजोगुणी र तमोगुणी भएर जान्छ। अनि रजोगुणी र तमोगुणी भएर उत्पन्न भएको मनमा, वृद्धि भएको मनमा ब्रह्मज्ञान हुनलाई समय लाग्छ। जबसम्म उसले त्यो छोड्दैन तबसम्म उसले प्राप्त गर्न सक्दैन। त्यो छोड्यो भने उसले पनि सक्छ, फेरि स्त्री जातिले पनि सक्छिन्, अरू जातिहरू पनि सक्छन्। जातिको कुनै छैन, यहाँ त सम्बन्ध मनसँग छ। ब्रह्मज्ञान गर्ने त मनले हो। मनसैवानुद्रष्टव्यम, उपनिषदले बताएको छ, मनसैवानुद्रष्टव्यम, मनद्वारा नै ब्रह्मतत्व साक्षात्कार हुन्छ। मनलाई हामीले मैलो बनाउनु हुँदैन, नरमाइलो बनाउनु हुँदैन, मनलाई हामीले दुखी बनाउन हुँदैन, नाना किसिमका कुरा ल्याएर हाल्न हुँदैन। त्यसैले मन चाहिँ शुद्ध पार्नुपर्छ पहिला। जबसम्म चित्त शुद्ध हुँदैन तबसम्म ज्ञान हुँदैन। जब त्यो चित्त शुद्ध हुन्छ भने ज्ञान नभई छोड्दै छोड्दैन। शुद्ध चित्तमा ब्रह्मको अनुभव भइहाल्छ, कसैले रोकेर रोकिँदै रोकिँदैन। ऐना राखेको छ, मैलो सफा पारेर राखेको छ, पुछ्या छ र नहल्लिकन अगाडि राख्यो भनेदेखि के हाम्रो अनुहार देखिँदैन त त्यहाँ? जसरी भए पनि देखिन्छ त्यहाँ, कसैले रोकेर रोकिँदैन। पुछेको सफा ऐना र नहलेको ऐनामा आफ्नो अनुहार प्रष्ट रूपमा देखा परे झैँ भित्रको यो त बाहिरको अनुहार हेर्नलाई बाहिरको ऐना चाहिएको हो, भित्रको अनुहार हेर्नलाई भित्रकै ऐना चाहियो। भित्रको अनुहार ऐना अनुहार भनेको आत्मा हो। आत्माको अनुहार देख्ने होइन, आत्मा दृश्य होइन, आत्माको अनुभव गर्ने हो। अनुभव गर्नुको लागि भित्रकै ऐना चाहियो। भित्रको ऐना भनेको तपाईँकै अन्तःकरण हो, त्यही मन हो। मन चित्त बुद्धि अहङ्कारको नाम त अन्तःकरण हो, अरू के हो? किन अन्तःकरण भने यसलाई अन्तःकरण भने किन भने अन्तःकरण, कर्ण भनेको काम गर्ने साधन, अन्त भनेको भित्र, भित्र बसेर काम गर्ने साधन हो यो। भित्र बसेर काम गरिरहन्छ केले? मनले भित्रै बसेर सङ्कल्प विकल्प गरिरहन्छ, चित्तले भित्रै बसेर चिताइरहन्छ, बुद्धिले भित्रै बसेर निश्चय गर्छ, यो चाहिँ गर्छु, यो चाहिँ गर्दिनँ, यो चाहिँ खान्छु, यो चाहिँ खान्न, यहाँ चाहिँ जान्छु, यहाँ चाहिँ जान्न भनेर जो डिसिजन दिन्छ, निर्णय दिन्छ, हो त्यो निश्चयात्मिका बुद्धि, जसले निश्चय गरेको छ त्यसको नाम हो बुद्धि। अहङ्कार मैले गरेको हुँ भनेर भित्र बसेर मैले गरेको हुँ यो त भनेर अहङ्कार बोकिरहन्छ। यही मन चित्त बुद्धि अहङ्कारको नाम नै हो अन्तःकरण। भित्र बसेर काम गर्ने साधन हुन् यिनीहरू, काम गर्ने भएको हुनाले यसको नाम अन्तःकरण भएको हो। अन्तःकरण। अब यो अन्तःकरण चाहिँ नि हामीले खाएको खानेकुराबाट बढ्दो रहेछ। जस्तो तपाईँ हामीले यहाँ घिरौँलोको बोट रोप्यौँ भनेदेखि एउटा दुईतिर घिरौँलोको बोट मजासँग रोपिदिउँ, एउटा घिरौँलोको बोटमा चाहिँ गाईबस्तुको कम्पोस्ट मल ल्याएर मजासँग हालिदिउँ, गडौला मल छ यताउति ल्याएर हाल्यौँ र हलक्क बढेर फल्न थाल्यो। अर्कोमा चाहिँ नि त्यो चिनी मल ल्याएर हाल्यौँ, घेडा मल ल्याएर हाल्यौँ, त्यो पनि हलक्क बढ्यो, दुइटै बढिरहेकै छन्, हेर्दाखेरि दुइटै बोट हराभरा छन्, अनि दुइटै फल लागे, दुइटै फल फल्छन्। अब गुण हेर्नुहोस् अब त्यसमा, चिनी मल हालेको घिरौँलोको र कम्पोस्ट मल हालेको घिरौँलोको स्वाद पनि फरक हुने, अनि गुण पनि फरक हुने। एउटा खाए विभिन्न किसिमका रोगहरूले बिस्तार बिस्तार त्यसलाई ग्रसित गर्दै जाने, अर्को खाए केही पनि नहुने। त्यसैले त कम्पोस्ट मल अर्ग्यानिक भन्छ नि आजकल, चिनी मल बढाए त त्यही हो। हो त्यसै गरी घिरौँलोको बोट त्यो मल भात जस्तो हालेर बढाए जस्तै तपाईँ हाम्रो मन पनि अन्तःकरण पनि त्यही हामीले खाएका खानेकुराहरूबाट वृद्धि हुँदै बढ्दै बढ्दै जान्छन्। अब जस्तो खानेकुरा खाइयो त्यस्तै हुन्छ। ब्रह्मचिन्तन गर्ने व्यक्तिले भन्नै पर्ने कुरा, नभनी नहुने कुरा, तपाईँहरूले चलनमा ल्याउनु भएको छ भने पनि छोड्नु पर्ने कुरा के भन्दाखेरि तमोगुणी खानेकुरा खानु हुँदैन, रजोगुणी खानेकुरा खानु हुँदैन, लसुन प्याज माछा मासु आदि तपाईँले सुन्नुभएकै छ, तपाईँहरू खानुहुन्न होला पक्कै पनि। माछा मासुलाई रजोगुणमा लिएको छ, लसुन प्याज चाहिँ तमोगुणमा लिएको छ। माछा मासुभन्दा पनि तल पुग्यो लसुन प्याज। हामी माछा मासु खाँदैनौँ होला, तर लसुन प्याज नि कतिले त खानुहुन्न होला, ठिक छ, राम्रो छ। यदि खानुहुन्छ भनेदेखि त्यो तमोगुणी खानेकुरा भयो। त्यो तमोगुणी खानेकुरा छोड्न सकेका छैन, घर परिवारमा मिल्दैन, घर परिवारका मान्छेहरूलाई लसुन नहालिकन मिठो लाग्दैन, प्याज नहालिकन मिठो लाग्दैन, त्यही तरकारीमा हाल्छन्, खाने कि नखाने, खायो हाम्रो मन पनि तमोगुणी रजोगुणी भएर जाने। उनीहरूको त भयो भयो, उनीहरूलाई वेदान्त सुन्नु पनि छैन, कुनै मतलब छैन उनीहरूलाई, तर तपाईँ हामीलाई त छ त अहिलेसम्म। तर आयो हामी पनि तमोगुणी र रजोगुणी भएर हाम्रो मन वृद्धि हुन्छ। अब तमोगुणी र रजोगुणी खानेकुरा खाएर त वृद्धि भएको मनमा ब्रह्मचिन्तन गर्छु भनेर नसोचे पनि हुन्छ, हुँदैन। त्यो सुनुन्जेल हो जस्तो लाग्छ, सुनिसकेपछि यहाँबाट गएपछि बिर्सिन्छ, यो केही पनि रहँदैन, जस्ताको तस्तै हुन्छ। जतिसुकै महात्माहरू आएर सुनाउन्, गुरुहरू आएर सुनाउन्, सुने तापनि तपाईँ आत्मा हो, तपाईँ ब्रह्म हो भनेर सुनाइरहेछ, तपाईँले पनि सुनिरहनु भएको छ, म आत्मा नै हुँ, ब्रह्म हुँ भनेर तपाईँले सुनि पनि रहनु भएको छ। तर आत्मा र ब्रह्मको अनुभव अहिलेसम्म भएकै छैन। मुखले भनेको छ हो भनेर, जाने पनि छ, तर मानेकै छैन। किन मानेन? मान्ने मन शुद्ध छैन, मान्ने त्यही मनले हो, शुद्ध भएको छैन, मान्दै मान्दैन, जे भने पनि मान्दै मान्दैन। त्यसैले त्यो अपवित्र भइसक्यो क्या, मन अपवित्र भइसक्यो।
मनले नै ठम्याउने हो नि त, निष्ठा भनेको त्यही हुने हो नि त। त्यसैले मनसैवा न द्रष्टव्य भनेर शास्त्रको वचन पनि तपाईँलाई सुनाइरहेको कारण त्यही हो, मनद्वारा नै जानिन्छ है यो भनेर। अब यो मन कस्तो भइदियो भनेदेखि धेरै यहाँ कहिलेकाहीँ चाहिँ दुध लिएर आउँछन् मान्छेहरूले, कहाँ कहाँबाट बोकेर ल्याएर ल्याउँछन्, अनि त्यहाँ राखेर यसो पिसाब पिसाब राखेर त्यो मान्छे यता राखेर त्यो भाँडो त्यहाँ राखेर गयो भने त्यहाँबाट एउटा कुकुर आउँछ, त्रिक्क पिसाब गरिदिन्छ। अब त्यो भाँडा पऱ्यो भनेदेखि त्यो त्रिक्क यति मात्रै त गर्छ नि, कुकुरले त धेरै पिसाब गर्दैन, अलिकति जान्छ, फेरि अर्को ठाउँ गएर फेरि गर्छ बरु। त्यो अलिकति त्रिक्क पिसाब गरे त्यो चाहिँ भाँडा परेपछि त्यो दुध पशुपतिनाथलाई चढाउन काम लाग्छ कि लाग्दैन भन्नु त? लाग्छ कि लाग्दैन? सक्यो, काम सक्यो। दुध त धेरै नै हो, त्यो पुरा फार्मभरि नै दुध छ, तर पिसाब त यति मात्रै हो नि त। त्यति मात्रै भए पनि परिसक्यो, त्यो अपवित्र भइसक्यो, अब काम लाग्दैन, पशुपतिलाई चढाउन हुँदैन त्यो। बरु मान्छेले तताएर खाला र हुन्छ के हुन्छ भनेर हुन्छ भनेर खालान्, तर पशुपतिनाथ चढाउन हुँदैन त्यो। त्यस्तै हाम्रो मन पनि अलिकति मात्रै अपवित्र भयो भने पनि ब्रह्मज्ञान प्राप्त गर्न त्यो सम्भव हुँदैन। मनलाई कहिल्यै विशुद्ध, यसलाई राम्रो पारेर राख्नुपर्छ, त्यसलाई शुद्ध पारेर राख्नुपर्छ, अशुद्ध बनाउन हुँदैन यसलाई। त्यसैले यहाँ भन्नुहुन्छ जन्तुनाम नरजन्म दुर्लभ मत पुंस्तम ततो विप्रता। विप्रताको कुरामा यहाँ आएको थियो, ब्राह्मण जातिले अभक्ष्य चिजहरू खाँदैनन्। आजकलका बाहुनहरू त दिनभरि बाहुन रातभरि डाउन, त्यस्ता मान्छेलाई त यो वेदान्त लाग्दै लाग्दैन, उसलाई हुँदै हुँदैन। बाहिर हिँड्दैन, होटलमा जान्छन्, जे पनि खान्छन्, जसो पनि खान्छन्, उनीहरूको लागि त वेदान्त लाग्दै लाग्दैन, किनकि उनीहरूको चित्त शुद्ध हुँदैन, बाहुनै भए पनि हुँदैन। त जो अरू व्यक्तिहरू लागेका छन्, चित्त शुद्ध गरेर लागेका छन्, उनीहरूलाई उनीहरूको चित्त शुद्ध हुन्छ यदि खाएनन् भने उनीहरूको चित्त शुद्ध हुन्थ्यो, ब्रह्मज्ञान उनीहरूलाई नभई सुखै छैन। ऐना मैलो पुछ्या छ, हल्ल्या छैन त अनुहार देखे चाहिँ चित्त शुद्ध भएको छ, रजोगुणले तमोगुणले खानेकुरा खाएको छैन, सत्यगुणले त्यो मन पनि सत्यगुणले बनेको हो। त्यो पछि आउला, तपाईँलाई जानिसक्नु पनि भयो होला। सत्यगुणले बनेको मन तमोगुणी र रजोगुणी खानेकुरा खाएको भएर मलिन भए त हो नि, नत्र त सत्यगुणले बनाएको छ, सत्यगुणी छ ऊ त भने जब सत्यगुणी हुन्छ हुने बित्तिकै त्यो शुद्ध मनमा भित्रको आफ्नो अनुभव हुनलाई कसैले रोक्न सक्दैन, यो कसैले रोक्न सक्दैन। त्यही मनमा त्यही आत्माको बोध हुन्छ, बोध हुने ठाउँ त्यही हो, अन्यत्र होइन, त्यही अन्तःकरण हो, त्यही मन हो। अब यसलाई शुद्ध पार्नु पऱ्यो कि परेन भन्नुहोस् त? यो शुद्ध नपारी ब्रह्मको अनुभव होला? कुराले जानेर मात्रै त हुँदैन, त्यहाँ त हुनुपर्छ। हामी कुरा ब्रह्म म हुँ भनेर जानेर हुँदैन, ब्रह्म जानेर पनि ब्रह्म प्राप्ति हुँदैन भनेको छ शास्त्रले। प्रज्ञाने नैव वाप्नुयात्, ब्रह्मलाई जानेर पनि ब्रह्म प्राप्ति हुँदैन। जान्नु त जाने, सबैले जाने, तर के गर्ने? संसार सुखासक्तम ब्रह्मज्ञो मिति वादिनम ब्रह्मकर्म उभय भ्रष्टम तम त्यजेत अन्त्यजम यथा। के भन्छ भन्दाखेरि शास्त्रले संसारको सुखमा आसक्ति भइरहेको छ। संसारका सुखहरू छन् नि, कोही घरबाट सुख, कोही परिवारबाट सुख, कोही श्रीमानबाट सुख, कोही श्रीमतीबाट सुख, कोही छोराछोरी नाति नातिनाबाट सुख, कोही धनसम्पत्तिबाट सुख, कोही इष्टमित्रबाट सुख, यी संसारको सुखमा आसक्त भइरहेको छ। त्यसले लागिरहन्छ। कहिले ह्याप्पी बर्थडे भनेको छ, कहिले एनिभर्सरी भनेको छ, कहिले विवाह भनेको छ, कहिले व्रतबन्ध भनेको छ, कहिले के कहिले के कहिले के, रमाइरहेको छ, हिँडिरहेको छ। संसार र सुखासक्तम, सुख संसारको सुखमा आसक्त पनि भइरहेको छ एकातिर। अर्कोतिर ब्रह्मज्ञ मितिवादन, म ब्रह्म हुँ पनि भन्छ। सत्सङ्ग सुन्या बलले म ब्रह्म हुँ भन्छ। संसारको सुखमा आसक्त पनि छ। इष्टमित्र, परिवार, कुल कुटुम्ब, जात्रा मात्रा, चाडबाड, तिथि पर्व, बर्थडे सर्डे यस्तामा रमाइ पनि रहेको छ, खुसी पनि भइरहेको छ, त्यो लागि पनि रहेको छ, आसक्त भइरहेको छ। दुईटा हेर्नुहोस् है, संसार सुखासक्तम ब्रह्मज्ञो मितिवादिनम ब्रह्मकर्म उभय भ्रष्टम तम त्यजेत अन्त्यजम यथा। त्यो त अन्त्यज हो, त्यो व्यक्ति त त्यसलाई के भन्छन्? अन्त्यज, त्यसलाई अन्त्यज भन्छन्। अन्त्यज भनेको चाण्डाल।
अहिले भन्न हुँदैन जातिपातिका कुराहरू, तर चाण्डाललाई छुनु हुँदैन भन्छन्, अछुत भन्छन्, छोड्नुपर्छ, त्यसको सम्पर्क छोड्नुपर्छ भन्छ शास्त्रले। त्याग त्यसलाई हो, त्यसो नराख, त्यो संसारको सुखमा पनि आसक्त भएको छ, म ब्रह्म पनि हुन्छ, म हुँ पनि भन्छ भने त्यो मान्छे चण्डाल बराबर हो, त्यसको सम्पर्क नगर तिमी। किन भन्दाखेरि त्यसले कर्मबाट पनि च्युत भयो र ब्रह्मबाट पनि च्युत भएको व्यक्ति हो त्यो। ब्रह्मबाट च्युत कसरी भयो? संसारको सुखमा आसक्त भएर ती भुल्या हुनाले। कर्मबाट च्युत कसरी भयो? आफू ब्रह्म भनेपछि ब्रह्म अकर्ता हो, अभोक्ता हो भन्छ, अनि अकर्ता भयो भने हुनाले कुनै काम गर्दैन, भगवानको पूजा आजा गर्ने ओर्ने, तीर्थयात्रा जाने ओर्ने काम गर्दैन, म त अकर्ता हुँ भन्छ, त्यहाँबाट पनि च्युत भयो। अभोक्ता भन्छ भन्ने बेला चाहिँ आफू त ब्रह्म त अभोक्ता हो नि त, अभोक्ता हो भनेर भन्छ भन्ने बेला चाहिँ केही पनि खान्न, खानेवाला होइन भन्छ। अब खाने बेला उसलाई मिठो मिठो छानी छानी ल्याएर खान्छ, उसको भनाएर गराइ मिलेन नि त। त्यसैले ऊ ब्रह्मबाट पनि च्युत भयो, कर्मबाट पनि च्युत भयो, चाण्डाल बराबर भयो। त्यसलाई भन्छ ज्ञान बन्धु। त्यसलाई त्यागिहाल्नुपर्छ। तम त्यजेत अन्त्यजम यथा, अन्त्यज पछि जन्मेको कान्छो भाइ भन्छन् आजभोलिको भाषामा, मिठो भाषामा, सभ्य भाषामा चाण्डाललाई भन्नु पऱ्यो भने हाम्रो यो कान्छो भाइ हो भने हुन्छ, अरू केही होइन, कान्छो भाइ हो, हाम्रो भाइ कान्छो भाइ हो। किन कान्छो भाइ? पहिलो जन्मियालाई अग्रज, पहिलो जन्म अग्रज भयो। ब्राह्मण मुखबाट जन्मे, क्षेत्रीयहरू हातबाट जन्मे, भगवान्को भनेको तपाईँले सुन्नुभएको छ नि त। अनि खुट्टाबाट चाहिँ नि चाण्डालहरू जन्मे भनेको छ। त्यसैले पहिला ब्राह्मण जन्मे अनि पछि क्षेत्रीय जन्मे, पछि अन्त्यज अन्तिममा जन्मिने चाहिँ त्यही शूद्र हो। त्यसैले अन्त्यज पछि जन्मिया हुनाले जो पहिला जन्मिया दाजु हुन्छ, पछि जन्मिया भाइ हुन्छ। त्यस कारणले यो हाम्रो भाइ भन्ने चलन छ, त्यसलाई छोड्नुपर्छ भनेर शास्त्रले यसरी बताइदिएको छ। अब हामीले के विचार गर्नु पर्यो भनेदेखि अहिलेसम्म विचार गर्दाखेरि कसलाई ज्ञान हुने रहेछ? जन्तुनाम नरजन्म दुर्लभ मतलब पुंस्तम, पुरुषलाई पहिला ज्ञान हुने रहेछ। पुंस्तम तथा विप्रता, ब्राह्मण जाति भयो भने छुवा त्यो खानपिनमा बार्यो भनेदेखि शुद्ध स्वभाव खायो भने त्यसलाई चाँडै ज्ञान हुने रहेछ। अरू जातिले खाए शुद्ध भने अरूले नै ज्ञान हुने, मन त सबैको शुद्ध पार्ने हो यहाँ। पुंस्तम ततो विप्रता, अर्को त्यो तस्मात् वैदिक, तेस्रो तस्मात् वैदिक धर्म मार्ग परता, वैदिक धर्ममा पनि लाग्नु पर्यो, वैदिक सनातन धर्ममा लाग्नु पर्यो। भगवानको पूजा गर्नुपर्छ, पाठ गर्नुपर्छ, भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, तीर्थयात्रा जानुपर्छ मठ मन्दिरहरूमा। यो पनि के हो? हाम्रो वैदिक सनातन धर्म हो। त्योदेखि बाहेक त्यो चाहिँ बाहिरका भए आदि भौतिकतिर भयो। अब अध्यात्मतिर जाने बित्तिकै आत्माको बारेमा, आत्मा के हो, परमात्मा के हो, जीवात्मा के हो, यो सबै कुरामा जगतको स्थिति कस्तो हो यो पनि बुझ्नुपर्छ। जसले यो लाग्छ आदिभौतिक र आध्यात्मिक दुईटैलाई जसले विचार गर्छ भनेदेखि त्यो वैदिक सनातन धर्म लागेको मान्नुपर्छ। तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम, विद्वत्तमस्मात् परम, त्यसमा पनि विद्वान बुझेर लाग्नु पर्यो, नबुझिकन अन्ध नलाग्नु हुँदैन, बुझेर लाग्नुपर्छ। आजभोलि मान्छेहरू के भनेदेखि हाम्रा यो सनातन धर्म हो, हाम्रो बाबुबाजेले मान्दै आएको धर्म हो, यो बाबुबाजेले मान्नेलाई सनातन भनिन्छ। आफ्नो उसको तर्क है, बाबाजीले मान्दै आएकोलाई धर्म सनातन धर्म भनिन्छ। यो हाम्रै बाबाजीले मान्दै आएको हो। उनीहरूलाई मासु खान मन लाग्यो भनेदेखि दक्षिणकाली जाने, बोको लिएर जाने, चट्ट दहिलालाई काट्ने, त्यो रसी दिन त्यो रगत त्यहाँ दिएर लिएर आएर आफू मासु खाने। हाम्रो बाबाजीले यही चलन चलाएका छन्, हामीले पनि यही गर्नुपर्छ भनेर आफूलाई मासु खानु मन लागेपछि लिएर जान्छन् र काटेर खान्छन्। यही हो सनातन धर्म भन्छन्। त्यस्तो सनातन धर्म होइन। हाम्रो सनातन धर्ममा दक्षिणकालीले मलाई बोको ल्याऊ कहिले भनेकी छैनन्। उनको सन्तान हो सबै प्राणीहरू, सबै दक्षिणकाली माताको सन्तान हो। आफ्नो सन्तानलाई काटेर मलाई खुवा, मलाई भोक चढा कोही आमाले भन्छन्? कसैले पनि भन्दैन। तर हामीलाई चाहिँ खान मन लागेपछि यस्तो गरेका थिए, कुन बेला कसले कुन प्रसङ्गमा गरेर ल्याए त्यही खान मन लागे त्यही चलन चलाए, बस त्यति कुरा हो। यहाँ न देउताले आएर सिधै भोग गर्छन्, न चाहिँ नि सनातन धर्म हो, त्यो दुइटै होइन। यसमा बुझेर दैनिकालीमा भोको भाकल गरेर दिनुपर्छ भन्ने कुरो गरेर बाबाजीले मारेको छ भनेर त्यत्तिकै अन्न धुन्नसँग जाने होइन। बुझेर के कारण दिएका हुन्, कसरी दिएका हुन्, किन दिएका हो, यो कुरो नबुझिकन गर्न हुँदैन, कसैको हिंसा गर्न हुँदैन। विद्वत्तमस्मात् परम, त्यो यदि बुझेर कर्म गर्छ भने त्यसलाई मात्रै ज्ञान हुन्छ, नत्र हुँदैन। आत्मानात्म विवेचनम, अब कसलाई मुक्त, को मुक्त हुन्छ त, कसलाई ज्ञान हुन्छ त भन्दाखेरि आत्मानात्म विवेचन, यो आत्मा हो यो अनात्मा हो भनेर जसले विवेचन गर्न जान्दछ, छुट्याउन जान्दछ। जुन वस्तु यो अनात्मा हो यो आत्मा हो। आत्मा सत्य हुन्छ, अनात्मा मिथ्या हुन्छ। आत्मा अदृश्य हुन्छ अनि अनात्मा दृश्य हुन्छ। आत्मा अद्वैत हुन्छ, आफ्नै स्वरूप हो, अनात्मा द्वैत स्वरूप हो। सारा प्रपञ्च मिथ्या छ देखिया हुनाले यो विचार आत्मा र अनात्माको जसले विचार गर्छ त्यो विचार गर्ने मान्छे चाहिँ चाँडै मुक्त हुन्छ। आत्मा अनात्मा विवेचन, त्यो विवेचन गर्न जान्दैन मुक्त हुन्छ। अहिले आत्मा र अनात्माको विषयमा विवेचन गर्ने मान्छे धेरै पाइन्छ यहाँ, सबैले भन्छन् यहाँ त सबै मुक्त हुन्छन् त होइन भन्नु। त्यहाँ फेरि अर्को लाग्नुभयो आत्मा अनात्मा विवेचनम स्वानुभव हो, आफैले अनुभव गरे हुनुपर्छ। त्यो कुरो म आत्मा नै हो भने अनुभव उसले गरे हुनुपर्छ। संसारका दुःख आइपर्दाखेरि ऊ पनि रुन कराउन थाल्यो अनि त्यसैमा लडीबुडी गर्न थाल्यो भने के को आत्मा हो, हो होइन? किनकि उसलाई त शोक मोहले छोडेको छैन, शोक र मोहले छोडेको छैन भनेदेखि ऊ कसरी आत्मा हुन्छ? तर ती शोकमा आत्माविद उपनिषद बताउँछ, आत्मालाई जान्ने व्यक्ति कस्तो हुन्छ भने सम्पूर्ण शोकबाट तर्छ भनेको छ, शोकै हुँदैन भनेको छ। तर ती शोकमा आत्माविद, तर यो संसारको शोकमा लागिरहेको छ, त्यसरी लागिरहेको छ। कसरी आत्मा हुन्छ यो? अनुभव कसरी भएको छ? अनुभव भएको छैन। अनुभव भएन भने फेरि काम छैन। मुखले जानेर हुँदैन, मुखले शब्द जानेर हुँदैन, शब्द जानेर शब्द ज्ञानद्वारा संसारको मोह जाँदैन, शब्द ज्ञानद्वारा संसारको मोह जाँदैन। त्यो खुब विचार गर्नु होला यो। संसार मोहनाशाय शब्दबोधो न क्षमः न निवर्तेत तिमिरं कदाचित् दीपवार्तया। कुरा गर्न जान्दैमा संसारको मोह जाँदैन। ब्रह्म यस्तो हो, सच्चिदानन्द स्वरूप हो, आत्मा त्यसैको रूप हो, त्यसै कसैले अंश पनि भन्छन्, ममैवांशो जीवलोके भनेर। जगत मिथ्या हो भनेर जानेकै छ तपाईँहरूले। ब्रह्म सत्य हो, जगत मिथ्या हो, जीव ब्रह्मैव नापर, जीव भनेको ब्रह्म नै हो, तिनै चिज त संसारमा के छ र? ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापर। यदि जानेर मुक्त भए त त्यसो भए भन्दाखेरि मुक्त हुँदैन। हेर्नुहोस्, शब्दले जानेर हुँदैन, संसारको मोह जाँदैन। संसार मोह नाशाय शब्दबोधो नै क्षमः, त्यसले नाश हुँदैन मोह। दृष्टान्त के दियो? न निवर्तेत तिमिरं कदाचित् दीपवार्तया। अन्धकार लोड सेडिङ भएको हुन्छ नि, बेला बेला बत्ती जान्छ, अनि बत्ती गएपछि जो पनि छैन, अन्धकार भयो, भात खान लागेको बेला छ। सबैजनाले के भन्छन् भन्दाखेरि ए त्यहाँ मैनबत्ती छ बाल न, अनि उज्यालो हुन्छ नि खाउँला। अर्को भन्छ पूजा कोठामा दियो बालेर राखेको थियो, त्यही दियो ल्याए पनि हुन्छ भन्छ अर्कोले, अनि अन्धकार जान्छ भन्छ। अर्कोले भन्छ होइन त्यहाँ इमर्जेन्सी लाइट त्यहाँ चार्ज गरेर राखेको थियो, त्यो ल्याएर बालौँ न, अन्धकार भागिहाल्छ नि भनेर भन्यो अर्कोले। अनि कसैले भने त्यहाँ मोबाइल राखेको थियो, मोबाइल पनि ल्याइएन यहाँ, मोबाइलमा पनि टर्च बाल्न पाइन्छ आजकल त, त्यो बाल्यो भने त भइहाल्छ, अन्धकार गइहाल्छ नि भनेर भन्यो। बत्तीको कुरा गर्न सबैले जाने, मोबाइल बाले पनि अन्धकार भाग्छ, इमर्जेन्सी लाइट बाले पनि भाग्छ, मैनबत्ती बाले पनि भाग्छ, दियो बाले पनि भाग्छ। सबैले जाने, कुरा गर्नलाई सबैले जाने।
तर बत्ती कसैले बालेनन्, न त्यहाँ मोबाइलवालाले मोबाइल ल्याएर थिच्यो, न इमर्जेन्सी लाइट बाले जान्छ भन्नेवालाले इमर्जेन्सी लाइट ल्यायो, न मैनबत्ती बालेर जान्छ भन्नेले मैनबत्ती ल्याएर बाल्यो, न दियो ले जान्छ भनेर दियो झिकेर ल्यायो। कसैले ल्याएको छैन। कुरा गर्न जाने अन्धकार जान्छ त? जाँदैन। कुरा गर्न जान्दैमा अन्धकार जाँदैन, बत्ती बाल्नै पर्छ। त्यसै गरी यहाँ पनि संसारको मोह नाश हुनको लागि ब्रह्मज्ञान गर्नै पर्छ, अनुभवमा आउनै पर्छ। कुरा गर्न जानेर हुँदैन, अनुभवमा तपाईँको अनुभव आउनुपर्छ। अनुभवमा आयो भने त्यो ज्ञानले काम दियो, अनुभवमा आएन भने कुरा गर्न जानेर केही पनि फाइदा छैन। कुरा त गरिरहेको छ जसले नि, त्यत्तिकै हुनेवाला छैन। धेरै मान्छेले कुरा गर्न जानेका हुन्छन्, पढेका हुन्छन्, शास्त्र पढेका हुन्छन्, वेद आदि उपनिषद आदि गीता रामायण सबै पढेका हुन्छन्, ज्ञान पनि हुन्छ। त्यसैले शास्त्र के पनि भन्छ भन्दाखेरि पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परम। वेद शास्त्रहरू पढ्छन्, पठन्ति वेद शास्त्राणि, वेद पनि पढ्छन्, शास्त्रहरू पनि पढ्छन्, पढेपछि त ज्ञान भइहाल्छ। पठन्ति वेद शास्त्राणि, त्यो ज्ञान आएपछि के भन्छन्? बोधयन्ति परस्परम, एकले अर्कोलाई कुरा बुझाउँछ। रामायणमा यो लेखा छ, गीतामा यो लेखा छ, भागवतमा यो लेखा छ, यो भने यो, यो भने यो, एकले अर्कोलाई कुरा बुझाउँछन् पनि। बोधयन्ति परस्परम, एक आपसमा कुरा बुझाउँछन् पनि। तर नजानन्ति परम तत्त्वं दर्वी पाकरसम यथा। त्यो परम तत्त्वलाई, त्यो ब्रह्म तत्त्वलाई चाहिँ कुरा गर्न जाने, पाठ गरे, वेदशास्त्र पढे, ज्ञान गरे, एक्लै अर्कालाई कुरा बुझाए तापनि अनुभवमा नआएको हुनाले नजानन्ति परम तत्त्वम, त्यो परम तत्त्वलाई कसैले पनि जानेको हुँदैन, जान्दैनन्, नजानन्ति जान्दैनन्। कसरी जान्दैनन् नि भन्दाखेरि कस्तो राम्रो दृष्टान्त, दर्वी पाकरसम यथा। तपाईँ हामीले घर घरमा गरे उदाहरण क्या, घर घरमा हामीले दाल तरकारीहरू पकाउँछौँ, अनि पकाइ त्यो डाडुले चलाउँछौँ, डाडुले चलाएर, दर्वी भनेको डाडु चलाएर त्यो दाल उसलाई भाग लाउँछौँ, उसलाई दिन्छौँ, उसलाई दिन्छौँ, अनि त्यसले तरकारी पनि उसलाई दिन्छौँ, उसलाई सबैलाई बाँड्छौँ। त्यो प्रत्येक दालमा पनि डुब्या छ, त्यो तरकारी दिँदाखेरि पनि डुब्या छ, त्यो डाडुले सबैमा डुब्या छ। त्यहीँ डुब्दाखेरि पनि डाडुलाई सोध्नु, यो तरकारीमा नुन पुगेको छ कि छैन, अथवा चर्को पो छ कि, अथवा दालमा नुन चर्को कि हालेको छैन कि भनेर सोध्यो भने डाडुलाई केही थाहा हुन्छ? डुब्या छ डाडु त्यो दालमै डुब्या छ, तरकारीमै सब्जीमै डुब्या छ, सबैलाई बाँडे पनि छ, तर त्यसलाई सोध्नु केही पनि थाहा हुँदैन। त्यसै गरी शास्त्र पढाए पनि छ, पढाएको कुरा अरूलाई सुनाउन जाने पनि छ, जान्दा जान्दै पनि अनुभव नभएको हुनाले डाडुलाई स्वाद थाहा नपाए झैँ, नुनको स्वाद थाहा नपाए झैँ यो पढेको विद्वानलाई पनि त्यो ब्रह्मतत्त्वको अनुभव हुँदैन। त्यसैले पठन्ति वेदशास्त्राणि बोधयन्ति परस्परम, बोधयन्ति परस्परम नजानन्ति परम तत्त्वम, परम तत्त्वलाई जान्दैनन्। नजानन्ति परम तत्त्वम दर्वी पाकरसम यथा, यही वचन भयो। अब अलिकति थोरै छ एउटा श्लोकको लागि आज। तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम, बुझेर लाउनुपर्छ भने त्यसैले आत्मानात्म विवेचन सम्भवो ब्रह्मात्मना संस्थिति। ब्रह्म र आत्मामा, आत्मा र ब्रह्म एउटै हो भन्ने कुरामा स्थित हुनुपर्छ। ब्रह्मात्मना संस्थिति मुक्ति, त्यसपछि मुक्ति हुन्छ, नत्र मुक्ति हुँदैन। मुक्ति नत्र भन्दा के हुन्छ? शतकोटि जन्म सुकृतैर पुण्यैर्विना लभ्यते। 100 करोड जन्ममा गरेका पुण्य पुञ्जको उदय भएपछि, एक जन्म होइन, दुई जन्म होइन, 100 करोड जन्ममा गरेका पुण्यहरूको उदय भएपछि मान्छे भएर जन्मिन पाइन्छ, प्राप्त भयो। अहिले त प्राप्त भयो नि त मान्छे शरीर, धेरै पुण्यको फल हामीले प्राप्त गरेका रहेछौँ। अनि मान्छेको चोला त पाइयो, तर समय कहाँ बितिरहेको छ भन्दाखेरि अन्यथा ग्रहणतिर बितिरहेको छ, व्यवहारतिर बितिरहेको छ, कमाउने धमाउनेतिर बितिरहेको छ, विभिन्न किसिमका भोगहरू भोग्नको लागि खाने लाउने व्यवहार गर्ने मोजमजा गर्नेतिर गइरहेको छ। आत्मचिन्तनतिर ब्रह्मचिन्तनतिर अलिअलि थोरै अलिअलि लागेको छ, धेरै पनि छैन, अलिअलि लागेको छ।
त्यसमाथि पनि यत्रो वर्ष भइसक्यो आजसम्म एउटा आफूलाई म यही हुँ भन्ने दृढ निश्चय हुन सकेका छैन, ब्रह्मनिष्ठा हुन सकेका छैन, एउटा कुरो पनि जान्न सकेका छैनौँ। अरू धेरै जानेर के भयो र हामीलाई केही पनि हुँदैन। एउटा कुरो आफूलाई जाने कुरा भएदेखि सबै कुरा पुग्थ्यो। म ब्रह्म हुँ भनेर जान्दाखेरि कस्तो हुन्छ त आफ्नो अनुभव, अनि संसारबाट कसरी पार हुन्छ, अनि यमराजको डन्डा किन खान पर्दैन भन्ने कुरो चाहिँ त्यतिखेर थाहा हुन्छ। त्यसैले त्यो ब्रह्मनिष्ठामा रहनुपर्छ भन्ने कुरो यहाँ बताइयो। आज समय पनि भइसक्यो। अब यसपछिको प्रसङ्ग हामी फेरि भोलिका दिनहरूमा अगाडि बढाउनेछौँ। तपाईँले ध्यान दिएर सुन्नु पनि होला र सुनेका कुराहरूलाई बिस्तारै मनन पनि गर्दै जानुहोस् र खानपिनमा तपाईँले आहार शुद्धितर्फ असाध्यै ध्यान दिनुहोला। यसै जन्ममा मुक्त हुन चाहेको हो भने तपाईँले आहार बार्नै पर्छ, नबारी हुँदैन। कसरी हट्ने हो, त्यसबाट कसरी छुट्ने हो तपाईँले विचार गर्नुपर्छ। यदि छुट्न सकिएन भनेदेखि अनि तपाईँको मन कहिल्यै सफा हुँदैन। तपाईँले कसैलाई केही गरे पनि हुँदैन, कसैलाई गाली गरे पनि छैन, अन्त नराम्रो चिताएको पनि छैन, तैपनि त्यो तमोगुणी खानेकुरा, रजोगुणी खानेकुरा खायो भने मन चाहिँ बिग्रिन्छ। मन नबिगार्नुहोस्, किनकि त्यही मनले ब्रह्मको चिन्तन गर्छ, त्यही मनले ब्रह्मतत्त्वलाई अनुभव गर्छ। त्यो मन शुद्ध हुनैपर्छ। अर्थको आएर बसेको ठाउँमा ब्रह्म बस्दैन, अरू चिजहरू आएर बसेको ठाउँमा ब्रह्म बस्दैन। त्यस कारणले शुद्ध बनाएर खाली बनाउनु पर्यो मनलाई भन्ने कुरा राख्दै आज यहीँ समाप्त गरिन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्ण।